PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you former national football captain Anil Gurung.
Alright, Anil sir, welcome to PYL podcast.
Thank you bro, thank you.
Thank you so much. हुन्छ नि, एउटा सर्ट नोटिसमा तपाईँले हाम्रो इन्भिटेसनलाई स्वीकार दिनुभयो।
मलाई नि खुसी लाग्यो। मैले पहिल्यैदेखि नै तपाईँको प्रोग्रामहरू चाहिँ मैले टिभीमा होस् होइन, पछि आएर चाहिँ ब्रोडकास्टमा चाहिँ मैले हेरिरहेको थिएँ। मजा लाग्छ अब कहिलेकाहीँ फुटबलको कुरा गर्दाखेरि होइन, अनि मैले हेरिरहेको थिएँ।
Thank you so much. होइन, अब नेपाली फुटबलको लागि केही राम्रो हुनुपर्छ भन्ने चाहिँ ममा पनि छ क्या।
एकदम एकदम।
त्यही भएर मैले प्रायः जसो स्पोर्ट्स पर्सनालिटीहरूलाई बोलाइ नै रहेको हुन्छु, फुटबल, क्रिकेट, भलिबल जे भए पनि, तर फुटबललाई चाहिँ अझै बढी माया लाग्छ मलाई।
अब यस्तो पनि छ नि त, अब नेपालमा स्पोर्ट्स कल्चर चाहिँ एकदमै राम्रो छ कि। अब फुटबल, क्रिकेट, भलिबल, बास्केटबल, अस्ति म के अरे कबड्डी पनि हेर्न गएँ कि।
ए नाइस नाइस।
कबड्डी हेर्दाखेरि चाहिँ त्यो भित्रको माहौल चाहिँ एकदम राम्रो के। किनभने मैले जहिले पनि इन्डियामा चाहिँ कबड्डीको त्यो के अरे फ्रेन्चाइज लिगहरू चाहिँ हेर्थेँ, तर हामीले चाहिँ हाम्रो नेपालमा थिएन नि त।
ए हजुर हजुर।
अब कबड्डी भनेको त हामी त पहिला त स्कुलमा खेल्थ्यौँ होइन, पछि आएर त्यहाँ हेर्दाखेरि चाहिँ अब जहाँ पनि अब स्पोर्ट्स कल्चर चाहिँ हाम्रो नेपालमा एकदम छ कि।
तपाईँलाई त झन् नेपाली फुटबलको बारेमा, नेपाली फुटबल ग्रो होस् भनेर धेरै चिन्ता छ, मलाई थाहा छ होइन, किनभने तपाईँ
हजुर एकदमै। अब किनभने पहिला हामी फुटबल खेल्दाखेरि नै म पनि एउटा एकाडेमीबाट नै आएको हो होइन। मैले सानै उमेरदेखि 12 वर्षको उमेरदेखि नै के अरे एकाडेमीबाट आएको थिएँ होइन। अनि त्यो हिसाबले नै अहिले यो बेलासम्म आउँदाखेरि चाहिँ खुसी लाग्छ अब। अनि पछि फेरि अहिले रिटायर भइसकेपछि पनि अब त्यो फुटबलमै केही गरौँ भन्ने चाहिँ त्यस्तो मनमा चाहिँ आउँछ क्या।
तर अर्ली मैले अघि तपाईँलाई पनि भने, अनिल गुरुङले चाहिँ एकदम अर्ली रिटायरमेन्ट लियो क्या। हामीलाई अहिले लाग्छ अहिलेसम्म तपाईँ खेल्न सक्नुहुन्छ होइन, त्यति एज भएको छैन जस्तो लाग्छ कि, किनभने अहिले फुटबलमा you C Ronaldo playing होइन, बुफन लङ टर्मसम्म खेल्नुभयो होइन।
हजुर एकदम। हजुर त्यो यस्तो छ। अब त्यतिखेर चाहिँ अब हाम्रो पालोमा चाहिँ अलिकति टफ थियो कि, टफ थियो भर्खर। अनि अपकमिङ प्लेयरहरू पनि आइरहेको थियो कि, त्यो कारणले गर्दाखेरि पनि अलिकति जस भाइहरूलाई अब चान्स दिनुपर्छ कि भन्ने खालको दिमागमा चाहिँ त्यही भइरहेको थियो।
ओके,
तर त्यो चाहिँ होइन, आफू जति आफ्नो फिटनेस मेन्टेन गर्ने भने त अब हामी लङ टाइम खेल्न पनि सकिन्छ।
सकिन्छ। तर तपाईँलाई चाहिँ पहिला मेन्टालिटीमा के थियो भने कम खेल्ने तर राम्रो खेल्ने अनि यङ प्लेयर्सलाई पनि चान्स दिने
अब एकदम पिक टाइममा हुँदा हुँदा चाहिँ अब छोड्नुपर्छ भन्ने मेरो चाहिँ त्यस्तो दिमागमा आइरहेको थियो कि।
पहिलादेखि नै।
त्यो भएर
ओके, अब हामी पिक्चर्समा जाउँ न त है सर। बुफन भर्खरै आउनुभयो केपी ओली कपको फाइनलमा होइन, यो त एकदमै नेपालको लागि I think ठुलो अचिभमेन्ट हो, किनभने उहाँ जस्तो player, world cup winner, legend यसरी आउनु भनेको एउटा राम्रो पब्लिसिटी हो नेपालको।
उहाँ नेपाल आउनुभयो होइन, आउँदाखेरि चाहिँ यस्तो नेपाली खेलाडी, नेपाली दर्शकले चाहिँ उहाँहरूलाई हाम्रो नेपालमा चाहिँ एउटा फुटबल कल्चर पनि देख्नुभयो होइन। अनि आएर चाहिँ अब किनभने हामीले चाहिँ उहाँ खेलेको होइन, वर्ल्ड कप जितेको, रिटायर गरेको, फेरि स्टार्ट गरेको सबै देख्यो नि त हामीले। अनि उहाँ जस्तो प्लेयर चाहिँ नेपालमा आउँदाखेरि चाहिँ हामीलाई एकदमै हुन्छ नि, एकदमै खुसी लाग्यो र हामी एकदम लक्की हो जस्तो लाग्छ मलाई चाहिँ।
इन्टरनेसनल प्लेयर्स, इन्टरनेसनल आर्टिस्ट नेपालमा आउँदाखेरि होइन, अगाडि पनि त ब्रायन एडम्स आउनुभएको थियो होइन, ब्रायन लारा पनि आउनुभयो, अहिले बुफोन होइन, बिग नेम्स हो नि त खास।
हजुर एकदम।
अनि नेपालले क्यास गर्नु नसकेको हो कि जस्तो पनि लाग्छ क्या उहाँहरूको प्रेजेन्सलाई क्या
गऱ्यो भने सकिन्छ भन्ने चाहिँ हिजोको प्रोग्रामले चाहिँ देखायो।
देखायो।
किनभने नेपालमा पनि अब जुन बुफोन नेपालमा आइसक्दाखेरि चाहिँ अब यो न्युज चाहिँ हाम्रो चाहिँ वर्ल्ड वाइड जाने भयो कि, जाँदाखेरि चाहिँ नेपालको क्राउड, नेपाली खेलकुदलाई हेर्ने दृष्टिकोण अलिक फरक देखिन्छ अब फुटबललाई चाहिँ। अनि यस्तो माहौल चाहिँ हामीले चाहिँ कहिले पनि मिस गर्नु हुँदैन। अब चाहिँ हामी चाहिँ राम्रो हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
लाग्छ। होइन, ओभरअल मैले चाहिँ केपी ओली फाइनलको कन्टेक्स्ट हेर्दाखेरि जसरी लेजेन्ड बुफोनलाई ट्रिट गर्यो नि नेपाल सरकारले होइन, हाम्रो फ्यान्सहरूले, नेपाली जनताले, बबाल लाग्यो त्यो चाहिँ मलाई।
हजुर, एकदमै, किनभने उहाँले हाम्रो रङ्गशालामा आएर टिक्नु नै हाम्रो लागि चाहिँ एकदम भाग्यको कुरा हो। हामीले चाहिँ त्यसै लिनुपर्छ, किनभने हाम्रो यो ग्राउन्डमा चाहिँ होइन उहाँ आएर यसरी चाहिँ यत्रो माहौलमा चाहिँ उहाँले चाहिँ एउटा ग्राउन्डभरि वरिपरि हिँड्दाखेरि चाहिँ नै त्यो चाहिँ हाम्रो देशको लागि चाहिँ एउटा सान हो जस्तो लाग्छ मलाई चाहिँ।
फेरि उहाँले पनि के भनौँ न, म लेजेन्ड हो, म खतरा मान्छे हो भनेर फिल पनि गराउनु भएन कि, एकदम डाउन टु अर्थ सिग्नेचर गर्ने होइन, टी सर्टहरूमा दर्शकसँग यत्रो त्यो भनौँ न राउन्ड दशरथ रङ्गशालाको उहाँले लगाउनु भयो क्या।
हजुर, हामी त एकदमै लक्की हो कि, मैले भने नि अघि नै, किनभने उहाँ जस्तो प्लेयरहरू चाहिँ नेपालमा आइराख्दा अब चाहिँ एउटा बाटो खुले जस्तो फिल चाहिँ भइरहेछ है।
ओके,
अब चाहिँ लेजेन्ड प्लेयरहरू चाहिँ नेपालमा चाहिँ ल्याउन सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ बाटो चाहिँ खुले जस्तो लाग्छ मलाई चाहिँ।
Nice nice. यसले त डेफिनेटली नेपाली स्पोर्ट्सलाई नै पुस गर्ने हो नि त होइन, क्रिकेटमा होस्, फुटबलमा होस् होइन, अब म्युजिक फिल्डमा पनि आइ नै राखेको छ।
हजुर हजुर,
ओके, सो ह्याप्पी हुनुहुन्छ बुफोन?
म एकदमै खुसी छु। Thank you so much भन्न चाहन्छु, किन नेपालमा आएर तपाईँले नेपाली फुटबल हेरिदिनु भयो होइन, नेपालको नेपाली कल्चर चाहिँ बुझ्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। अनि यति धेरै माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो र मलाई जहाँसम्म लाग्छ ऊ यहाँभन्दा नि ऊ इटली फर्किसकेपछि यो कुराहरू उसले चाहिँ महसुस गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो नि, हो नि,
अहिले बिजी सेड्युल भएको कारणले गर्दा त्यति उस नहोला होइन, तर पछि उसले उहाँ गएपछि यो सबै ब्रोडकास्टहरू हेर्ला होइन, जुन म्याचहरू आफू भएको, जुन रङ्गशालामा भएको फ्यानहरूले चेयरअप गरेको हेर्ला होइन, त्यतिखेर चाहिँ महसुस गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो नि, हो नि। होइन, आफ्टर रिटायरमेन्ट त अब I don't think कतिवटा ठाउँमा जाँदाखेरि यति क्राउड देख्नु त भएको छैन होला उहाँले। अब गेम खेल्दा त डेफिनेटली हुन्छ होइन, तर आफ्टर रिटायरमेन्ट I think नेपालमा यो क्राउड देख्दा उहाँलाई एकदम भनौँ न गेम खेलिराखेको नै फिल भयो जस्तो लाग्छ कि मलाई।
हजुर, अभियसली, किनभने नेपाली फ्यानहरू भनेको होइन जुनै पनि स्पोर्ट्समा एकदमै राम्रो, एकदमै सपोर्ट गर्नुहुन्छ क्या उहाँहरूले।
हो,
मैले चाहिँ म आफै पनि फिल गरेको, जहिले पनि हामी रङ्गशालामा हुँदाखेरि चाहिँ गेम खेल्न जाँदाखेरि चाहिँ थापाथलीसम्म चाहिँ लाइन हुन्थ्यो कि। हामी जुन नेसनल टिमको गेम खेल्न जाँदाखेरि चाहिँ हामी बसमा आइरहेको हुँदाखेरि थापाथलीसम्म चाहिँ टिकटको लाइन हुन्थ्यो त्यतिखेर है।
हो।
तर अहिलेसम्म पनि यो माहौल चाहिँ भइरहेको छ। त्यो कारणले गर्दाखेरि नेपाली फुटबल जहिले पनि माथि नै छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ हामी सबैलाई फिल भएको के हो भने अलिक इन्फ्रास्ट्रक्चरमा, डेभलपमेन्टमा, फेसिलिटिजमा कमजोरी नै छ होइन नेपाली फुटबलको, तर फ्यान्सको कन्टेक्समा नि अझै पनि I think खतरा माया छ क्या नेपाली फुटबलप्रति।
हजुर, एकदम एकदम, किनभने उहाँले भन्नुभएको थियो कि एउटा इन्टरभ्यूमा, अस्तिको प्रोग्राममा भन्नुभएको थियो, फुटबल डेभलप गर्न चाहिँ के गर्नुपर्छ भनेर चाहिँ एकजना साथीले सोध्नुभयो।
हो हो।
अनि उहाँले भन्नुभएको थियो कि जबसम्म जुनै पनि वर्ल्डमै जबसम्म हामीसँग ट्रेनिङ सेन्टरहरू हुँदैन होइन, हामीले लगानी गर्न सक्दैनौँ, त्यो भयो भने भएन, हामी चाहिँ त्यो गर्न सक्दैनौँ भन्ने कुरा हुन्छ क्या। तर उहाँले चाहिँ के भने यो कुराहरूलाई चाहिँ हामीले फोकस गऱ्यो भने अभियसली डेभलप चाहिँ हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो होइन।
हो नि,
त्यो मैले हेरिरहेको थिएँ कि सुनिरहेको थिएँ।
इन्फ्रास्ट्रक्चरमा ध्यान दिनु पऱ्यो भन्नुभएको थियो उहाँले। हो, मैले हो।
हजुर, हो,
Okay, so thanks to Gigi Buffon यहीँबाट होइन, हामी त्यही भन्न चाहन्छौँ।
एकदम।
Okay, I think this is the emotional moment 2017को, जब तपाईँले रिटायरमेन्ट लिनुभयो। मैले यो रिसर्च गर्दाखेरि न्युज पेपरबाटै, न्युज पेपर भन्दा अनलाइनबाट नै यो पिक्चर नै राखेँ, गुरुङ गेट्स इमोसनल फेयरवेल होइन। फेरि एन्फा प्रेसिडेन्ट त्यतिखेर हाम्रो नरेन्द्र श्रेष्ठ सर हुनुहुन्थ्यो।
हजुर
अनि यो moment I think this was यो फाइनल म्याच, यो चाहिँ वर्ल्ड कप एसियन क्वालिफायर्सको थर्ड राउन्ड होइन, 0-0मै सक्यो नि त यो म्याच।
हजुर, यो चाहिँ हामी एन्फा ग्राउन्डमा भएको थियो होइन। अनि मलाई चाहिँ ठ्याक्कै याद हुँदाखेरि चाहिँ के भयो भने जुन मैले नेसनल टिमबाट रिटायर गर्छु अब भनेर मैले जुन प्रेसिडेन्टसँग चाहिँ म हाम्रो मिटिङ भयो होइन, अनि त्यसपछि मैले चाहिँ के सोच्थेँ भने पहिला पहिलाको सिनियर दाईहरूले चाहिँ यस्तो खालको चाहिँ रेस्पेक्ट अनि यस्तो खालको चाहिँ बिदाई चाहिँ कहिले पनि पाउनु भएको थिएन कि होइन।
ओके।
जुन जुन मेरो दिनबाट चाहिँ मैले चाहिँ बिदाई गरेँ नि, म बिदाई भएँ नि, त्यसपछि पछि कन्टिन्यू त्यो कुरालाई चाहिँ रेगुलर तरिकाले चाहिँ गइरह्यो क्या। एभ्री अब क्याप्टेनहरूले चाहिँ यस्तो खालको राम्रो रेस्पेक्ट पायो होइन, जुन बिदाई एकदम राम्रो भयो भन्ने त्यो कुरा चाहिँ मैले महसुस गरिरहेको छु। र यसमा चाहिँ अब त्यो अब मलाई रिटायर हुँदैछु तर मलाई त्यो फिल चाहिँ भएको थिएन के।
हो र?
किन म हुन्छ नि त्यो एकदमै पछि पछि मात्रै थाहा भयो मलाई, हो मैले त रिटायर लिएँ, अब चाहिँ म नेसनल टिममा खेल्दिनँ भन्ने पछि मात्रै फिल भएको के, त्यस्तो हुँदो रहेछ क्या।
है, त्यो फेजमा चाहिँ तपाईँलाई फिल भएन, बट लेटर अन जब तपाईँ नेक्स्ट डे भनौँ न या केही दिनपछि चाहिँ तपाईँ इमोसनल हुनुभयो कि भएन?
हजुर एकदम। म त्यो दिन म भन्दा नि 2-4 दिनपछि म बेडमा बसिराख्दाखेरि चाहिँ अब चाहिँ म नेसनल टिममा हुँदिनँ है, त्यस्तो खालको फिल चाहिँ भएको थियो कि मलाई एकदमै। अनि पछि पछि त्यो कुराहरू हुँदै गयो। अनि त्यसपछि नेसनल टिमको गेमहरू हुँदाखेरि चाहिँ कहिले पनि म दर्शक भएर चाहिँ म हेरिनँ होइन, म चाहिँ ए ग्राउन्डमा म नेसनल प्लेयरै हो भन्ने खालको फिल चाहिँ हुन्थ्यो।
है, होइन, यो त एउटा खेलाडीको लागि यस्तो फेयरवेल पाउनु भनेको त्यो चाहिँ जसले पनि चाहन्छ कि होइन, स्पेसली नेपालमा झन् होइन, यत्रो देशको लागि खेल्या हुन्छ, एटलिस्ट राम्रो फेयरवेल चाहिँ हुनुपर्छ भन्ने।
हजुर हजुर।
सो ओके, सो राम्रै फेयरवेल किन भयो भने अर्को चाहिँ किन हामीले गेम हारेनौँ कि।
त्यो दिनमा चाहिँ रिजल्ट अलिक तलमाथि भएको भए चाहिँ अलिकति खल्लो हुन्थ्यो होइन। र त्यो म्याच चाहिँ ठ्याक्क लक्किली अब हामीले चाहिँ एउटा सेड्युल मिलाएको थियौँ र नेपालमा चाहिँ होम म्याच हुँदाखेरि चाहिँ अब गर्ने भनेको थिएँ। तर यही बिदाई चाहिँ तपाईँको रङ्गशालमा भएको भए चाहिँ अलिकति फरक हुन्थ्यो फेरि, किनभने हामी एन्फामा गरेको थियौँ।
ओके।
तर मलाई जुन बेलामा चाहिँ एन्फाले यो खालको रेस्पेक्ट होइन, यो खालको सम्मान एकदमै thanks भन्न चाहन्छु म चाहिँ। अनि यसले मैले सुरु गरिसकेपछि अनि पछि विराजले पनि अब त्यही किसिमको फेयरवेल पायो होइन।
हो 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 हो।
अनि मलाई चाहिँ त्यस्तो लाग्यो अब हामीले चाहिँ एउटा स्टार्ट गऱ्यौँ, गरेपछि अब आउने दिनहरूमा चाहिँ पिँढीहरूले चाहिँ यही तरिकाले चाहिँ बिदाई पाओस् भन्ने चाहना हो कि।
एउटा म सोधिहाल्छु ल, यो खास क्वेसन थिएन। अब यो बिदाईको कुरा गर्दाखेरि अब तपाईँकै टिममेट पनि हुनुहुन्थ्यो सागर थापा होइन, उहाँको पनि मैले एकचोटि इन्टरभ्यू लिने मौका पाएको थिएँ, दाइसँग राम्रै कुराकानी पनि भएको थियो मेरो होइन।
हो
उहाँलाई पनि एउटा इच्छा छ क्या, अफेयर पनि कुरा गर्नु एउटा इच्छा छ क्या हो। अब एलिगेसन्सहरूबाट त उहाँ अब क्लिन चिट पाइसक्नु भयो, तर पनि एएफसी फिफाले अझै पनि ब्यान नै गर्नुभएको छ, त्यो थाहा छ हामीलाई।
हजुर।
तर उहाँलाई एउटा इच्छा छ क्या, राष्ट्रिय टिमको क्याप्टेन होइन, यत्रो योगदान, तपाईँको के छ भनाइ, उहाँले त्यो मौका पाउनुपर्छ?
होइन यस्तो छ, मौका पाउनुपर्छ। अब देशको लागि त्यति धेरै खेलिसकेको मान्छे होइन। अनि मैले चाहिँ लङ टाइम खेलेँ नि त सागर दाइसँग। अनि खेल्दाखेरि चाहिँ ग्राउन्डमा छ नि यस्तो 100% दिने क्या होइन। हामी चाहिँ सानो भाइहरू हामीलाई चाहिँ यस्तो कराउँथ्यो क्या, तर त्यो कराउने भन्दा नि जोसाउने क्या। अनि त्यस्तो खालको फिल भएको एउटा राम्रो क्याप्टेन चाहिँ हो होइन उहाँ। अनि अहिले आएर अब जुन उसले चाहिँ अब मनमा भइरहेछ कि म नि एकचोटि नेसनल टिममा 5 मिनट भने मैले ग्राउन्डमा उत्रिन पाए हुन्थ्यो भन्ने उसको मनमा चाहिँ अझै पनि छ क्या।
छ
र त्यो फिलफुल भयो भने चाहिँ बल्ल उसको लाइफमा चाहिँ एकदमै ओपन हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यो मनमा छ नि सानो केही कुरा चाहिँ अड्केर त्यो कुरा चाहिँ बसिरहेको जस्तो फिल चाहिँ हुन्छ क्या मलाई। किन हामी कुरा गरिरहेको छौँ होइन। अहिले चाहिँ उहाँ अस्ट्रेलियामा हुनुहुन्छ दाइ, त्यही पनि कहिले कहिले हाम्रो फोनमा कुरा हुन्छ।
हो।
त्यो अब त्यो नभए पनि त्यो हामीले चाहिँ बुझिरहेको हुन्छ नि त, दाइको मनले के भन्न खोजिरहेको भन्ने कुरा हामीले बुझ्छौँ होइन। त्यो भएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अब नियम के छ है, अब त्यसलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। बट I think सागर दाइले चाहिँ पाउनुपर्छ क्या, त्यो फेयरवेल पाउनुपर्छ।
हजुर
अब let's hope, fingers cross, राम्रो होस् होइन।
हजुर
अहिले त उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, I think Yeti एफसीमा एसोसिएट हुनुहुन्छ होइन।
हजुर
मैले पनि हाम्रो आशिष लामा जो यति एफसीमा पनि खेल्नुहुन्छ, मेरो भाइ पनि हो, अनि भनिरहेको हुन्छ सागर दाईको विषयमा।
हो ए
ओके, यो पिक्चर मैले किन राखेँ भने two legends in one frame क्या, यो चाहिँ क्रिकेट फुटबल होइन। अहिले मैले अघि तपाईँलाई अफेयर भनेको थिएँ नि, फुटबल बुझेको मान्छे हुनुपर्छ क्या एन्फामा, क्रिकेट बुझेको मान्छे अहिले क्यानमा छ नि त, it's developing.
हजुर।
के छ भन्नुपर्ने?
अब पारसको कुरा गर्दा के हो भन्ने होइन, उहाँ आफै पनि एउटा एकदमै राम्रो लिडरसिप भएको क्याप्टेन हो र के अरे क्रिकेटमा धेरै नै वर्षदेखि अब होइन, हामी चाहिँ लगभग स्टार्ट सुरु सुरु नै होला सायद जहाँसम्म लाग्छ। र त्यत्रो वर्ष अब क्याप्टेनसिप गरेर नेपाललाई जिताएर होइन, अनि अहिले त्यही फिल्डबाट फेरि के अरे क्रिकेट सङ्घमा आएर उहाँले जुन तरिकाले काम गरिराख्नु भएको छ नि, I'm so happy के। किनभने उसले चाहिँ देखेछ नि त होइन, कति विदेशमा गएर खेलिरहेछ, कति कुराहरू चाहिँ अब एक्सपिरियन्स भइरहेको छ। त्यही कुरालाई चाहिँ हामीले चाहिँ जुन क्यानमा आएर उसले काम गरिरहेको छ नि त, अहिले आएर एनपिएल भयो होइन, ग्रान्ड होइन सक्सेस भयो नि त, त्यो त एकदमै प्राउड फिल गर्ने कुरा हो क्या।
हो नि, हो हो।
किन हामी स्पोर्ट्स लभर हो, हामी स्पोर्ट्समा लागिसकेपछि क्रिकेट फुटबल जुनै भयो भने पनि हामीले चाहिँ जुन लगानी गर्नुभन्दा पनि अब स्पोन्सर लिएर आएर जुन तरिकाले चाहिँ एउटा ग्रान्ड सक्सेस गर्यो नि, एकदम खुसी लाग्छ मलाई चाहिँ।
क्रिकेटमा जसरी बुझेको मान्छे अहिले आइ नै रहेछ, फुटबलमा पनि आइदियो राम्रो। मैले अस्ति अमन दाइसँग कुरा, दाइ तपाईँ पनि आउनु पऱ्यो दाइ, किन अमन दाइ पनि बुझ्नु भएको छ फुटबललाई होइन।
हो
अब नबुझेको मान्छेले चलाइराख्नुभन्दा त I think बुझेको मान्छे आइदियो बेटर हो क्या।
होइन, यस्तो अब अलिकति फुटबल ब्याकग्राउन्ड भएको मान्छेहरू आयो भने चाहिँ एफएफमा जुन तरिकाले आएर काम गऱ्यो भने चाहिँ केही न केही राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ। किनभने हामी सबै फुटबल लभर हो होइन, हामी फुटबलमा के राम्रो गर्नुपर्छ भन्ने इच्छा छ, त्यही भएर।
हो नि, छ छ। तपाईँ आफै भन्नु न, यत्रो फुटबल अहिले डोमेस्टिक लिगहरू पनि भएको छैन होइन, ए डिभिजनको त कुरै छोडिदिउँ, लगभग अब 3 वर्ष हुन लाग्यो होइन।
हजुर
तर पनि नेपाली फुटबलर्सहरू आउटसाइड the valley गएर खेलेर लोकल टिमहरूबाट खेलेर सस्टेन भइ नै रहेछ बिचरा होइन।
हजुर।
त्यो चाहिँ मान्नुपर्छ, नेपाली फुटबलको लागि नै बसिराख्नु भएको छ अहिलेसम्म।
तर यस्तो छ आशिक ब्रो होइन, खासमा भन्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो हुन त नेपाली फुटबल अहिले चाहिँ अब के अरे बाहिरको गोल्ड कपहरूले गर्दाखेरि चाहिँ अलिकति प्लेयरहरू बिजी भइरहेको छ, तर हामीलाई चाहिँ त्यतिले इनफ चाहिँ हुँदैन के होइन।
ओ ओके, या
त्यो एउटा हो, एउटा फुटबल प्लेयर हो, फुटबल खेलिरहेछ भन्ने चाहिँ भइरहेछ होइन, तर मलाई लाग्दैन कि त्यसले त्यो गोल्ड कपले गर्दाखेरि हाम्रो जिन्दगी चाहिँ उस चाहिँ हुँदैन कि राम्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
त्यो त
किनभने हामी चाहिँ राम्रो हुनुको लागि चाहिँ नेपाली लिग जुन अब हामीले चाहिँ एउटा हुन्छ नि फुटबलको मेरुदण्ड भन्छ नि, भनेको नै हाम्रो लिग हो कि होइन।
हो नि,
जबसम्म हामी लिगमा चाहिँ हामी क्लबले एग्रिमेन्ट गरेर 6-7 महिना चाहिँ हामी लिग खेल्न सक्दैनौँ नि, तबसम्म प्लेयरहरूको उस चाहिँ एकदम गाह्रो छ कि।
हो।
किनभने मैले त्यो कुरा बुझेको छु, म आफै पनि खेलेको छु नि त, त्यो भएर लिग चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा।
डेफिनेटली 8 डिभिजन लिग त हुनै पर्ने मेजर लिग हो।
हजुर
तर पनि मैले भन्नु चाहिँ अब के गर्ने त, एटलिस्ट धानी चाहिँ राखेको छ।
हजुर
तर अब ए डिभिजन लिग हुनु पऱ्यो, अरू गेम्सहरू एन्फाले मतलब अब भनौँ न टाइअप गरिदिनु पऱ्यो इन्टरनेसनली पनि होइन।
हजुर
अहिले त फुटबलको त नामो निशान मेन्समा छँदै छैन, धन्न वुमेन्स टिमको भइ नै राखेको छ। अनि मैले कहाँ जोड्नु खोजेको भने फुटबल हराए पनि लङ ग्यापको लागि होइन, तर यसरी नेसनल टिमहरूको गेमहरू हुँदाखेरि जस्तो वुमेन्स टिमको भर्खरै 4 नेसन कप भयो होइन, फाइनलमा हेर्नु न ल क्राउड होइन, 15,000 प्लस त स्टेडियममै छ, लाखौँ लाखले लाइभ हेरिरहेछ, क्रेज छ क्या फुटबलको।
हजुर हजुर हजुर।
तर पनि कता न कता ल्याकिङ छ। के गर्नु पर्ला सर, अहिले एडभाइस दिनु पऱ्यो अनिल सरले।
होइन यस्तो अब फुटबल नभएको होइन, भइरहेको छ होइन, तर फुटबल रङ्गशालामा भयो भने, गेम भयो भने दर्शक आउने छँदैछ त्यो होइन। तर एउटा प्रोफेसनल हिसाबले हेर्ने हो भने खेलाडीले चाहिँ जुन अब अहिले नेपाल सुपर लिग पनि हुँदैछ, भइरहेको छ, अब 2 सिजन चाहिँ सकिसक्यो, तर थर्ड सिजनमा आउँदाखेरि चाहिँ नेपालमा चाहिँ मलाई जहाँसम्म लाग्छ ए डिभिजन लिग र नेपाल सुपर लिग दुईवटा मात्रै लिग चाहिँ हामीले चाहिँ राम्रोसँग चलाउन सकियो भने, त्यो दुईजना भयो भने खेलाडीहरूले चाहिँ एउटा सोच्ने हुन्छ नि, धेरै सोच्नु पर्दैन जस्तो लाग्छ कि।
नाइस हो
किन अहिलेको टाइम भनेको त खेल्ने भन्दा नि सोच्ने धेरै भइरहेको छ कि, त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिक गाह्रो भइरहेको हो।
हो नि।
र इन्टरनेसनल लेभलको अब वुमेन्सको मेन्सको हेर्ने हो भने हामीले चाहिँ विदाउट लगानी चाहिँ हामीले केही गर्नै सक्दैनौँ। किनभने अब वुमेन्स टिमकै कुरा गर्दाखेरि चाहिँ अब अलिकति यो टिमले चाहिँ अब साफ च्याम्पियनसिप जुन हाम्रो एउटा साउथ एसियनमा जित्न पर्ने हो नि त, जहिले हामी फाइनलमा हामी लस्ट भइरहेको छौँ।
छचोटि हार्यौँ फाइनल, छचोटि हार्यौँ साफ च्याम्पियनसिप फाइनल त।
हजुर, अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब अलिकति यसलाई नै अब नेक्स्ट साफको लागि चाहिँ अलिकति लगानी गरेर अलिक विदेशमा लगेर अब क्याम्प स्याम्प राखेर गऱ्यो भने अभियसली राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र मेन्सको कुरा गर्दाखेरि चाहिँ मेन कुरा भनेको चाहिँ लिग नै हुनुपर्छ जस्तो लाग्छ।
यसपालि अलिकति वुमेन्स लिगहरू चाहिँ, वुमेन्स लिग भयो भनौँ न, अरू अरू म्याचेसहरूमा पनि उहाँहरू इन्भल्भ भइ नै राख्नु भएको थियो।
हजुर
अनि I think यो वर्ष I think 15 कि 16वटा इन्टरनेसनल म्याचेस पनि खेल्नुभयो वुमेन्स टिमले भन्ने कुरा पनि आएको छ।
हजुर
सो त्यो चाहिँ एउटा वुमेन्स टिमको लागि एकदम राम्रो पक्ष हो।
हजुर,
यसरी नै हरेक वर्ष भइराखेर राम्रो हो।
भइराख्यो भने चाहिँ हुन्छ।
मेन्स फुटबल टिमलाई चाहिँ अलिकति गाह्रो भइरहेछ होइन त?
मेन्स टिमको चाहिँ अलिकति के भइरहेछ भने जुन अब विदेश जाने क्रम एकदम धेरै भयो नि त, त्यो पनि कस्तो भने म एउटा कुरा के भन्न चाहन्छु भने विदेश नजाने होइन, पहिला पनि जान्थ्यो, तर कुन एजमा जान्थ्यो भन्ने कुरा हो नि त होइन। 30 प्लसको पहिला पहिला चाहिँ 30 प्लसको म्याक्सिमम् जान्थ्यो भन्नुको मतलब अहिलेको टाइममा भनेको 21-22 वर्षको केटाहरू चाहिँ विदेश गइरहेको छ क्या, जुन कि त्यो प्लेयरले चाहिँ तपाईँको 10 वर्ष खेल्न सक्थ्यो होइन। अनि अहिले आएर चाहिँ अब नेसनल टिममा हरेक के अरे म्याचहरूमा चाहिँ अब चार पाँचजना चार पाँचजना नयाँ आएको कारणले गर्दाखेरि चाहिँ मेन्स टिममा चाहिँ अलिक प्रब्लम चाहिँ भइरहेको छ कि।
डिसब्यालेन्स, टिम कोअर्डिनेसनै हुँदैन।
हजुर
अनि अर्को कन्टेक्स्ट भनेको मैले किन हरेक कुराहरू ल्याकिङ भइरहेछ एन्फाबाट या भनौँ न अरू सम्बन्धित फुटबलको निकायबाट या स्पोर्ट्सको निकायबाट भनौँ न।
हजुर
अब अस्ति दशरथ रङ्गशालामा अब हन्डा आउँदा पनि त्यो प्रब्लम देखियो, त्यसपछि वर्ल्ड कप क्वालिफायर्सको कन्टेक्स्टमा पनि गेम भएन, अहिले फेरि एसियन क्वालिफायर्सको पनि गेम हुँदैन दशरथ रङ्गशालामा।
हजुर, हुँदैन। हजुर
सो स्याड होइन त यो?
एकदमै, किनभने हामीले चाहिँ इन्टरनेसनल म्याचहरू चाहिँ एकदमै कम खेल्छौँ क्या नेपालले होइन।
हो।
जुन होम र अवे हुँदाखेरि चाहिँ, होम र अवे म्याच हुँदाखेरि चाहिँ होम म्याच चाहिँ खेल्न पाइएन भने त्यसको अर्थै हुँदैन क्या। किनभने मैले चाहिँ हाम्रो पालोमा चाहिँ हामीले खेल्दाखेरि चाहिँ म्याक्सिमम् होम म्याचहरू चाहिँ खेल्न पाइयो होइन। अनि फेरि क्राउडहरू पनि त्यस्तै हुन्थ्यो। एउटा जुन फिफा र एफसीले पनि जुन प्रोग्राम ल्याउँछ नि नेपालमा, ल्याउँदाखेरि चाहिँ के अरे यहाँको क्राउड कस्तो छ, यहाँ कसरी चाहिँ फुटबल रन भइरहेको छ त्यो हेर्छ नि त। त्यसैले साफ च्याम्पियनसिप गेमहरू म्याक्सिमम् नेपालमा राख्नुको कारण पनि त्यो हो जस्तो लाग्छ।
भने
तर हामीले चाहिँ त्यो कुराहरू चाहिँ अलिकति मनन गरेर चाहिँ अब मेन्स टिमलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ कि।
हो, मेन्स टिमलाई त अलिक धक्का नै परेको छ। अब हाम्रो एउटा इन्टरनेसनल स्टेडियम छ काठमाडौँमा होइन, त्यसलाई पनि मेन्टेन चाहिँ गर्नु पऱ्यो अब।
हजुर, गाह्रो छ। अब हामीले अर्को ग्राउन्ड नबनाइसम्म चाहिँ हामीले चाहिँ यो रङ्गशालामा मात्रै गर्न चाहिँ अलिकति गाह्रो नै छ। किनभने हामीले जबसम्म हाम्रो एफसी फिफाको गेमहरू चाहिँ होम म्याचहरू खेल्न पाइएन भने त्यसको चाहिँ भ्यालु नै हुँदैन जस्तो लाग्छ कि।
पोखराको कस्तो छ?
पोखराको नि यसो अब हेर्दाखेरि अलिकति राम्रो छ, तर अझै पनि त्यहाँ बनाउन पनि देखिरहेको छ। अब अस्ति पनि एनएसएल हुन पोखरामा हुने जस्तो कुरा भइरहेको थियो, तर त्यसको त्यहाँ चाहिँ अब चेन्जिङ रुमहरू, ग्राउन्डको पिचहरू त्यति राम्रो नभएको कारणले गर्दा चाहिँ अलिकति भएन, सक्दैन।
ए त्यहाँ पनि अहिले इन्टरनेसनल लेभलको हुन सक्दैन।
किनभने त्यहाँ फ्लोर लाइट पनि छैन, किनभने त्यो ग्राउन्डहरू अनि चेन्जिङ रुमहरू चाहिँ अलिक बनाउनु पर्ने जस्तो क्या।
ए अनि अहिले कर्णालीमा बन्दैछ होइन एउटा ठुलो रङ्गशाला, I think त्यो पनि प्रोसेसमै छ।
हजुर, हो, यो प्रोसेसमै छ।
त्यो भएपछि I think यता मेन्टेन गर्न सकिन्छ इन्टरनेसनल म्याचेसहरूको लागि, यता उता अरू ठाउँमा गराएर यहाँ मेन्टेन गर्न सकियो।
त्यो पनि हो, तर हामीले चाहिँ अब राज्यले नै अलिकति यो कुरालाई चाहिँ अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ। किनभने सात प्रदेशमा होइन, सातवटै प्रदेशमा एक स्टेडियम भएको भयो भने, किनभने होम र अवे म्याचहरू लिगहरू खेल्न सकिन्छ होइन।
त्यो त धेरै राम्रो नि।
त्यो भयो भने चाहिँ अब काठमाडौँ मात्रै किन यहाँ मात्रै बेस गर्ने होइन। अब चाहिँ इन्टरनेसनल टुर्नामेन्टदेखि तपाईँको यो क्लब लेभलको म्याचहरू छ नि, हामीले अवे होम अवे खेलाउन सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ क्या।
बवाल, त्यो त बवालै हुन्छ।
हजुर
तर नभएको बेला चाहिँ I think अरू ठाउँमा बनिदियो भने यता मेन्टेन गर्न पाइयो।
हजुर।
Okay, let's move to next picture. यो चाहिँ अब तपाईँ र मेरो फेभरेट मान्छे है रोनाल्डो, तल पनि छ, धेरै लामो लेख्नु भएको छ welcome back भनेर होइन, क्रिस्टियानो रोनाल्डो रिटर्न ब्याक भएपछि युभेन्टसबाट म्यान्चेस्टर युनाइटेड होइन, त्यतिखेर तपाईँले पोस्ट लेख गर्नुभएको रहेछ
म खासमा भन्दाखेरि चाहिँ युनाइटेडको फ्यान हो।
म्यान्चेस्टर युनाइटेडको। ओके,
अनि म बच्चादेखि नै के, तर मैले चाहिँ म जब फुटबल खेलेँ होइन, अनि फुटबल खेल्दाखेरि चाहिँ तपाईँको जब मैले डेभिड बेकमलाई देखेँ नि है, हाम्रो घरमा ब्ल्याक एन्ड व्हाइट टिभी थियो कि त्यतिखेर है।
ए ओके,
अनि म्यान्चेस्टर युनाइटेड रहेछ खेल्ने चाहिँ, त्यहाँबाट खेल्दो रहेछ डेभिड बेकेम होइन त्यतिखेर। अनि र त्यसपछि जब मैले डेभिड बेकेम चिनेँ नि, त्यसपछि म युनाइटेडको फ्यान भएँ र फेरि इङ्ल्यान्डको नि भएँ कि है।
इङ्ल्यान्डको पनि फ्यान, ओके।
अनि त्यो पनि भयो। अनि र इङ्ल्यान्डको फ्यान हुनुको एउटा रिजन पनि छ, किनभने पोखरामा म्याक्सिमम् के अरे लाउरे पनि छ नि त, लाउरेहरू भएको।
ओ
अनि त्यो कारणले गर्दा चाहिँ इङ्ल्यान्डमा सबै लाउरे भएर इङ्ल्यान्ड जाने भन्ने भन्थ्यो नि त, त्यो हिसाबले पनि एक हिसाबले फ्यान भएको। र पछि खेल्दै जाँदा हेर्दै जाँदाखेरि चाहिँ जुन रोनाल्डो जुन युनाइटेडमा आयो नि, त्यतिखेर त भर्खरै यङ थियो नि त।
2003, या।
त्यतिखेर अनि र त्यो बेलादेखि चाहिँ अब मैले चाहिँ फलो गर्दै आएको होइन। अनि अब पछि फेरि रियल मेड्रिड गयो, अनि त्यसपछि ब्याक हुँदाखेरि चाहिँ एकदम खुसी लाग्यो कि युनाइटेडमा आउँदाखेरि।
हो नि।
अनि त्यतिखेर आउँदाखेरि एकदम मन छोएर नै मैले चाहिँ पोस्ट गरेको।
त्यतिखेर मलाई अहिले थाहा छ, म त्यतिखेर हामी कुलेखानी गएको थियौँ घुम्नको लागि साथीहरू, अनि युनाइटेड ब्याक हुँदैछ भनेपछि चाहिँ यस्तो खुसी भयो म पनि पर्सनली होइन।
हजुर हजुर,
होम ग्राउन्ड, आफ्नै होम भनौँ न क्लब होइन। अब हामी चाहन्छौँ अझै स्पोर्टिङबाटै बिदा लियोस् भन्ने चाहन्छौँ होइन, तर अब त्यो हुन्छ है।
त्यो अभियसली हुन्छ त्यो। मैले चाहिँ त्यो फिल चाहिँ गरेको छु। एक सिजन भने पनि रोनाल्डो चाहिँ त्यहाँ ब्याक चाहिँ हुन्छ, किनभने मलाई एउटा खेलाडीले एउटा खेलाडीको चाहिँ त्यो मन चाहिँ बुझ्छ के जस्तो लाग्छ मलाई। किनभने ऊ युनाइटेडमा आउँदाखेरि चाहिँ एकदम खुसीले आएको के, म एकचोटि चाहिँ युनाइटेड जान्छु भन्ने चाहिँ एउटा खुसीले आएको जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
हो।
अब अहिले आएर चाहिँ यता खेलिरहेको छ नि त, अल्ट्रासाउन्डमा खेलिरहेको छ।
अल नसर साउदीमा
अब आएर लास्टमा आएर चाहिँ आफ्नो फर्स्ट क्लबमा चाहिँ एक सिजन चाहिँ खेल्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
होइन, रोनाल्डोले इन्टरभ्यूमा भनेको छ, म पैसाको लागि भन्दा पनि सर एलेक्स फर्गसनले म्यान सिटी जानु लागेको थियो नि खास यो मोमेन्टमा म्यान सिटीले लगभग साइन गरिसकेको थियो, तर फर्गसनले अब एन्टी टिमसँग त जाने कुरा आउँदैन।
हजुर
अनि फर्गसनको कुरा, सर एलेक्स फर्गसनको कुरा काट्न नसकेपछि चाहिँ म्यान्चेस्टर युनाइटेड ब्याक।
हजुर, अब रोनाल्डोले त अब गडफादर नै भन्छ होइन।
हो
अब त्यो बनाएको पनि उसको हात धेरै छ युनाइटेडमा, त्यो हामीले देखिरहेको कुरा हो होइन।
हो नि,
एउटा खेलाडीलाई चाहिँ खेलाडी बन्नलाई, स्टार बन्नको लागि चाहिँ एउटा कोचको ठुलो हात हुन्छ क्या
हो नि, डेफिनेटली.
एकदम। उसलाई कतिसम्म लाने र कतिसम्म झार्ने भन्ने धेरै हात चाहिँ कोचको पनि हुन्छ क्या।
I think after World Cup तपाईँले भने जस्तो एक सिजन स्पोर्टिङबाट खेलेर बिदा लिँदा दामी नै देख्छ।
हजुर, अनि
प्रायः जसो प्लेयर्सहरूले आफ्नै चाइल्डहुड क्लबबाट नै हुन्छ नि।
मैले पनि त्यही गरेको। म चाहिँ फर्स्ट ए डिभिजन लिग खेल्दाखेरि ब्रिगेड वाइज क्लबमाबाट स्टार्ट गरेको नि त।
ए ओके,
अनि त्यतिखेर जुन स्टार्ट गर्दाखेरि अनि फेरि पछि म लिग खेलेँ, त्यसपछि मेरो एभ्री इयर चाहिँ मेरो क्लब चेन्ज भयो होइन। अनि क्लब चेन्ज हुँदाखेरि चाहिँ अनि पछि फेरि लास्टमा चाहिँ मैले चाहिँ लास्ट सिजन चाहिँ म ब्रिगेड वाइज क्लबबाट नै खेल्छु भनेर त्यसपछि चाहिँ आएर चाहिँ मैले चाहिँ रिटायर लिएको।
retirement. Nice nice. So hope Cristiano Ronaldo पनि आफ्नो चाइल्डहुड क्लब स्पोर्टिङ होइन, त्यहाँबाट चाहिँ बिदा लिएको राम्रो।
हजुर
तर वर्ल्ड कप रिजल्टले पनि फरक पार्ला नि त। अब 2026मा जुन वर्ल्ड कप हुँदैछ होइन, त्यसले पनि अलिकति फरक पार्ला।
हजुर, अब त्यो चाहिँ हो। अब तर पनि अब वर्ल्ड कप त खेलिहाल्छ होइन, तर मलाई जहाँसम्म लाग्छ अब वर्ल्ड कप खेल्ने बित्तिकै रिटायर चाहिँ लिँदैन जस्तो लाग्छ मलाई होइन, त्यस्तो लाग्छ।
Let's hope.
त्यही भएर त्यो क्लबमा चाहिँ खेल्नै पर्छ।
ओके, हामी अब रोनाल्डो फ्यान भएको कारणले गर्दाखेरि एउटा प्रश्न जहिले पनि हामीलाई बिजी राखेको हुन्छ, that's world cup होइन।
हजुर
अब लास्ट टाइम त अलिकति कोच फर्नान्डो सेन्टोसले पनि धोका दियो रोनाल्डोलाई होइन, त्यस्तो भाइटल म्याचमा पनि बेन्चमा राखेको थियो, अनि त्यही म्याचले गर्दाखेरि आउट पनि भयो पोर्चुगल होइन।
हजुर,
तर अब 2026को वर्ल्ड कप चाहिँ जितोस् भन्ने छ नि त सबै फ्यान्सहरूलाई।
एज अ फ्यान पनि हो, तर एउटा एज अ प्लेयर होइन, अब उसले नजितेको कुरा केही पनि छैन। अनि एउटै चिज जित्न बाँकी छ वर्ल्ड कप होइन, त्यो एउटा ड्रिम हो, त्यो जित्नुपर्छ भन्ने हो।
हो हो,
र रोनाल्डोको चाहिँ अहिले त्यही भइरहेको छ नि त, एउटा वर्ल्ड कप चाहिँ जित्यो भने बल्ल उसलाई फिलफुल हुन्छ जस्तो लाग्छ होइन। होपफुल्ली अब पोर्चुगलले राम्रो गरोस् होइन, त्यही।
यस, let's hope 2026को वर्ल्ड कप पोर्चुगलले जितोस् होइन।
हजुर,
ओके, नेक्स्ट पिक्चर। लु ल, अर्को लेजेन्ड होइन, इन्डियासँग खेल्दाको म्याच, सुनिल छेत्री।
सुनिल दाईसँग चाहिँ अब नेसनल टिममा हुँदाखेरि चाहिँ प्रायः जस्तो सबै टुर्नामेन्टहरूमा चाहिँ अब हामी चाहिँ भेट भइरहेको थियो होइन।
ए ओके
अनि उहाँ चाहिँ यस्तो हामीसँग भेट्दाखेरि चाहिँ यस्तो मजाले नेपालीमा हामी कुरा गर्थ्यौँ। अनि साफ च्याम्पियनसिपहरू हुँदाखेरि चाहिँ जहिले पनि साउथ एसियन कन्ट्रीहरूको टिमलाई चाहिँ एउटै होटलमा राख्थ्यो होइन।
ओके
अनि तर हाम्रो लन्च डिनर होइन ब्रेकफास्ट खाने एउटा छुट्टै छुट्टै टेबल हुन्थ्यो, नेपाल इन्डिया होइन यस्तो हुन्थ्यो। र उहाँ हामीसँग भेट्दाखेरि नै हामीसँग मजाले आएर कुरा गर्ने होइन, त्यस्तो राम्रो थियो कि। तर गेममा अब हामी
एन्टी त्यो त हुनै पऱ्यो।
एन्टी हुनै पऱ्यो होइन, त्यो पनि हो। अनि दाइ चाहिँ एकदम मिलनसार के, मैले चाहिँ दाइ नै भन्थेँ होइन, मिलनसार भन्थेँ।
ओके
अनि म फेरि इन्डियामा I league खेल्दाखेरि नि दाइ डेम्पोमा हुनुहुन्थ्यो, डेम्पो एफसीमा, म चाहिँ शिलाङ लाजोङमा थिएँ।
ओके
अनि त्यतिखेर चाहिँ डेम्पोलाई हामीले चाहिँ फेडरेसन कपको सेमिफाइनलमा हराएको थिएँ कि शिलङमा।
ओके, तपाईँ शिलङबाट खेल्नु ओके।
अनि दाइले चाहिँ यहाँनिर म अब न्युजमा नै आएको थिएँ, त्यहाँ इन्डियन न्युजहरूमा आएको थियो। अनि नेपाली प्लेयरहरू चाहिँ यसरी अनिल गुरुङ चाहिँ खेल्न आइरहेछ भनेर हुन्थ्यो। अनि त्यतिखेर चाहिँ गेम सकिसकेपछि नि दाइले मसँग चाहिँ आएर ल गुड लक, राम्रो खेल्नु होइन, यहाँ अहिले खेल राम्रोसँग खेल भनेर यस्तो तरिकाले चाहिँ कुरा भएको थियो कि त्यतिखेर। अनि पछि पछि चाहिँ नेसनल टिममा चाहिँ हामी फेरि भेटिरहेको थियौँ।
नेपालीमै कुरा गर्नुहुन्छ?
हामी नेपालीमै कुरा गर्छौँ, दाइले एकदम राम्रो नेपाली बोल्नुहुन्छ।
कस्तो उहाँले नेपाली फुटबललाई कसरी हेर्नु भएको थियो या कसरी हेर्नुहुन्छ तपाईँसँग कुरा गर्दाखेरि चाहिँ?
तर अरू म्याचहरूमा चाहिँ होइन मैले आफूले फिल गरेको क्या, अरू म्याचमा सुनिल दाई खेलेको यस्तो बवाल हुन्छ होइन, तर नेपालसँग खेल्दा अलि ल्याक भइरहेको हुन्छ क्या है, त्यस्तो देखिरहेको छ कि। अब
कन्फ्युजन होला नि त, म नेपाल टिमकै हो कि क्या भन्ने कन्फ्युजन हुन्छ होला क्या उहाँलाई।
एज अ के अरे प्रोफेसनल उसमा चाहिँ त्यस्तो चाहिँ हुँदैन होइन, तर पनि हामीलाई आफूलाई फिल भएको के त्यस्तो अब हुन्छ नि।
ए ओके,
अब हाम्रो डिफेन्सहरूले पनि अब सुनिल दाले एकदमै टाइट मार्किङ पनि गर्नुपर्छ होइन, त्यो भयो, त्यो हिसाबले नि हो।
मार्किङ गर्छ।
नत्र भने मलाई चाहिँ त्यो फिल चाहिँ हुन्थ्यो क्या। तर दाइले नेपालको गोल हान्दा पनि कहिले सेलिब्रेसन चाहिँ गर्थेन कि,
त्यो पोइन्ट मैले याद गरेको थिएँ। I think कुन कप हो त्यो चाहिँ मैले पर्सन थाहा भएन, तर खेल्न आउनु भएको थियो त्यतिखेर गोल हाल्दा सेलिब्रेट गर्नुभएको थिएन उहाँले।
कहिले पनि गर्दैन। किनभने मैले त्यो कुरा चाहिँ मैले अहिले मनदेखि आएर भनेको कुरा हो होइन, उहाँले कहिले पनि सेलिब्रेसन चाहिँ गर्नुहुन्थेन। अनि जस एकदम मिलनसार राम्रो छ,
त्यही त, जे होस् दुइटा लेजेन्डलाई यसरी देख्दाखेरि मजा आउँछ। अनि फुटबलको कन्टेक्समा डेफिनेटली यस्तो कुराहरू चाहिँ आफ्टर रिटायरमेन्ट यसो हेर्दाखेरि त्यो एकदम मेमोरी हुने कि है।
एकदम मजा लाग्छ। किनभने मैले चाहिँ त्यो कुरा चाहिँ तपाईँले भनिराख्दाखेरि त्यो कुरा किन फिल गर्छु भने, जब मसँग त्यो पेपरमा आएको फोटो कटिङ फोटोहरू हुन्छ नि, मैले एउटा फाइल बनाएर राखेको छु कि, अनि त्यो चाहिँ सर र कहिले कहिले यसो फ्री हुँदाखेरि हेर्दै भने ट्याक्क हरेक फोटोको हरेक पिक्चरको चाहिँ त्यो हुन्छ नि मोमेन्ट ठ्याक्क फ्ल्यासब्याक आइहाल्ने के, यो टाइममा चाहिँ यो गरेको ठ्याक्कै यस्तो भएको भन्ने कुरा के। अनि त्यो कुराले चाहिँ अलिकति एकदमै मजा लागिरहेको छ होइन, हेर्दा फेरि एकदमै हुन्छ नि आनन्द लाग्छ क्या।
हुन त जहिले पनि नेपाल र इन्डियाको गेम हुँदाखेरि आफ्नै होम ग्राउन्डमा हुँदाखेरि त इन्डियालाई जहिले पनि दबाबमै राखेको छ क्या नेपालले, तर अब समटाइम्स it happens होइन।
हजुर
सुनिल दाईले चाहिँ नेपाली खेलाडीहरूको खतरा छ त भन्नु नै हुन्थ्यो होला है।
होइन एकदम तिमीहरूको टिम राम्रो छ, जहिले पनि त्यो चाहिँ भन्नुहुन्थ्यो, तिमीहरूको टिम योपालि एकदम राम्रो छ, राम्रो गर भन्थ्यो क्या, त्यसो चाहिँ भन्थ्यो।
फुटबल त अहिले इन्डियामा यस्तो खतरा ग्रो भएको छ है।
अब इन्डियन फुटबलको कुरा गर्दाखेरि चाहिँ नि, अब मैले 2009-11 चाहिँ मैले I league खेलेँ होइन, इन्डियन लिग खेल्दाखेरि त्यो बेलामा नै यस्तो पैसादेखि एउटा फेसिलिटीदेखि होइन, एउटा खेलाडीलाई चाहिँ एउटा हुन्छ नि एकदम सुविधा के त्यो बेलामा। अनि त्यसपछि त्यतिखेर चाहिँ आइएसएल थिएन होइन, इन्डियन सुपर लिग थिएन, पछि आइएसएल पनि आयो।
त्यो
अनि आउँदाखेरि चाहिँ हुन्छ नि, अनि त्यहीँको I league खेल्ने प्लेयरहरूले के भन्थ्यो भने होइन हामी चाहिँ आइएसएल खेल्नुपर्छ त्यस्तो खालको के हुन्छ नि।
ए ओके।
अब भन्छ त्यहाँ त दुइटा लिग भयो, दुइटा लिग भन्दाखेरि त प्लेयरहरू त एकदम बिजी भयो नि त होइन।
हो नि,
अहिले चाहिँ ग्रासरुटदेखि हरेक क्लबको आफ्नो एकाडेमी छ त्यहाँ, आफ्नै ग्राउन्ड छ, ग्राउन्डको त अब त्यहाँ अब के कुरा गर्ने
त्यो त होम अवे नै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, सबै अब आइएसएलहरू त सबै होम अपै हो, I league भयो
अनि हामी एकदम स्ट्रङ हो नि त खास फुटबलको कन्टेक्स्ट हेर्ने, हिस्ट्री हेर्ने भने त नेपाल खतरा हो नि त, तर अहिले आएर we have to face problems होइन।
हजुर।
ठिकै छ, होप सम्बन्धित निकायले चाहिँ जसरी हाम्रो छिमेकी देश इन्डिया ग्रो भइरहेछ, भुटान ग्रो भइरहेछ।
होइन, यस्तो छ, अब इन्डियाले मात्रै होइन, तपाईँको मालदिभ्सदेखि बङ्गलादेशको टिमले धरि अब उनीहरू अब हामी खेल्दाखेरि जहिले साथीहरू हुन्थ्यो होइन, टिममा गेममा पो ग्राउन्डमा पो अब एन्टी भयो होइन, तर एज अ बाहिर हामी भेट्दाखेरि चाहिँ तिमीहरूको नेपालसँग खेल्न एकदम गाह्रो गाह्रो हुन्छ भनेर भन्थ्यो कि उनीहरूले होइन, त्यस्तो हुन्थ्यो कि त्यस्तो खालको कुरा हुन्थ्यो।
हो, बङ्गलादेश या। अनि
अब जस बिस्तारै अब अरू अरू टिमहरू चाहिँ उस भइरहेको छ, राम्रो भयो।
होइन, अरू देशहरू यस्तो ग्रो भयो, अब हाम्रो देश चाहिँ जो चाहिँ अगाडि थियो फुटबलमा अहिले पछाडि छ होइन, हुन त धेरै कुरामा पछाडि छ, होप राम्रो होस्।
हजुर, तपाईँलाई एउटा कुरा थाहा छ कि थाहा छैन होइन, सागर दाई क्याप्टेन हुने बेलामा ग्राम रोबर्टको पालोमा हो 2011-12तिर हाम्रो फिफा ऱ्याङ्किङ 136 कतिसम्म आएको थियो कि है, त्यतिखेर हामीलाई याद छ।
ए ओके,
त्यो ऱ्याङ्किङ कसरी भन्ने, हाम्रो चाहिँ अब एफसी क्वालिफाई नहुनुहरू होइन, वर्ल्ड कप क्वालिफाई नहुनु राम्रो भएर हाम्रो ऱ्याङ्किङ तल झरेको नि त। ऱ्याङ्किङ तल झऱ्यो भनेको त हाम्रो नेपाली फुटबल राम्रो भएको त्यही हो नि त, ग्रो हो।
ग्रो हुने भएको हो या।
त्यो कुरा चाहिँ मलाई याद छ क्या, त्यतिखेर चाहिँ भएको थियो त्यो बेलामा चाहिँ।
अहिले त गाह्रो छ, गाह्रो छ।
हजुर
Let's hope change आउँछ। तपाईँको लागि त I think हुन त सबैजनाको आफ्नो एउटा ड्रिम हुन्छ, हुन त सबै फुटबलरको ड्रिम भनेको वर्ल्ड कप उचाल्ने हो, तर नेपालको कन्टेक्समा एउटा इन्टरनेसनल टाइटल ल्याउँ भन्ने त भइहाल्छ नि त होइन, यो सोलिडारिटी कप।
हजुर, यो 2016मा हामी मलेसियामा चाहिँ सोलारी कप भएको थियो, एएफसीले अर्गनाइज गरेको टुर्नामेन्ट हो।
हो
यसमा चाहिँ अब मेरो क्याप्टेनसिपमा चाहिँ यो टुर्नामेन्ट जितेको हो। एकदमै खुसी लाग्छ यो मोमेन्ट देख्दाखेरि होइन। अब हुन्छ नि, अब यो पिक्चरमा हेर्दाखेरि सबैको मुखमा हेर्दा पनि यति खुसी छ के होइन है, त्यो पिक्चरले नै देखाउँछ होइन।
छ छ।
यसको त अब के भन्ने, अब कुरा गरेर साध्यै छैन, यस्तो खुसीको मोमेन्ट त्यतिखेर होइन। हामीले ट्रफी ल्याउँदाखेरि चाहिँ जुन रङ एयरपोर्टमा जुन हामीलाई यस्तो welcome गरेको थियो होइन, एकदमै खुसी लाग्छ क्या त्यो कुराहरू देख्दाखेरि चाहिँ क्या। यो कुराहरू चाहिँ अहिले अहिले मिस भइरहेको छ क्या।
डेफिनेटली नेपाली फुटबलमा एकदम मिस भइरहेछ। म त कोही कोही बेला यस्तो लाग्छ कि यो पहिलाको गोल्डन फेज अहिले पनि हुनुपर्छ जस्तो लाग्छ कि, किनभने अहिले त डिजिटल भयो नि त कति के कुराहरू होइन, सबैजनालाई यति इजी एक्सेस छ हेर्नको लागि, झन् बवाल हुन्थ्यो कि अहिले, तर ब्याड लक।
हजुर हो।
यस्तो यो मोमेन्टमा I think तपाईँ यो सोलिडारिटी कप खेल्नु अगाडि I think ग्यापमा हुनुहुन्थ्यो है थोरै।
म एक दुईवटा टुर्नामेन्ट के अरे फ्रेन्डली म्याचहरू चाहिँ म थिइनँ। अनि पछि चाहिँ यतिखेर चाहिँ हाम्रो जापानिज कोच हुनुहुन्थ्यो, उहाँले चाहिँ टिममा जस कहिले सेटमा खेल्ने कहिले नखेल्ने त्यस्तो चाहिँ भइरहेको थियो मेरो चाहिँ त्यो बेलामा चाहिँ।
त यो कमब्याक बवाल थियो होइन।
हजुर
ओके नाइस। अस्ति जुन हाम्रो फोर नेसन्स कप भयो नि, जस्तो अहिले हाम्रो तिनजना महिला खेलाडीहरू त विदेशमा खेलिराख्नु भएको छ, युरोप, दुईवटा युरोप, एउटा I think युएईमा खेल्दै हुनुहुन्छ उहाँहरू।
हजुर हजुर, योमा
यसरी I think तपाईँले पनि एकचोटि त चेल्सीको ट्रायल भर्जन दिन जानुभएको थियो नि त, उहाँले त ट्रायल भर्जन अलिक क्लबबाटै नै खेलिराख्नु भएको छ, त्यो मोमेन्टम पनि बेग्लै थियो, तर यो मोमेन्टम पनि बेग्लै नै हो उहाँहरूको लागि।
हो। हजुर,
यसरी बाहिर क्लबहरूमा खेल्दाखेरि त I think Nepali फुटबलको लागि त धेरै राम्रो हो।
ठ्याक्कै म तपाईँले चेल्सी क्लबको भनिहाल्नुभयो होइन। त्यतिखेर चाहिँ के सिनारी थियो भने त्यहाँ चाहिँ अब के अरे युकेमा सारा क्लब युके र सारा क्लब पोखराको सहकार्यमा चाहिँ मलाई चाहिँ उहाँ लगेको थियो होइन।
हो,
मलाई बकाइदा चेल्सी फुटबल क्लबको लेटर प्याडमा चाहिँ मलाई चाहिँ मेरो नाम मेन्सन गरेर चाहिँ मलाई बोलाएको खासमा होइन।
त्यो रिजर्भ टिमको लागि होइन I guess.
हजुर, रिजर्भ टिमको लागि।
Yeah
अनि त्यतिखेर चाहिँ तर म लन्डन गइसकेपछि मैले चाहिँ त्यो चेल्सी क्लबमा ट्रायल दिन चाहिँ पाइनँ।
ए पाउनु भएन।
मैले पाइनँ किनभने हाम्रो त्यतिखेर चाहिँ ऱ्याङ्किङको हिसाबले गर्दाखेरि नि मलाई चाहिँ त्यहाँ चाहिँ त्यो मेरो डकुमेन्ट्स हेरिसकेपछि मैले चाहिँ दिन चाहिँ पाइनँ होइन।
ए ओके, ए ओके,
अनि पछि चाहिँ मलाई त्यहीँ चेल्सी क्लबमै मैले ट्रायल दिन नपाए पनि म चाहिँ वोकिङ एफसीबाट चाहिँ मैले 3 महिना ट्रेनिङ गर्न पाएँ होइन।
अँ ए ओके।
त्यो ट्रेनिङ यस्तो राम्रो थियो होइन। त्यो ट्रेनिङले गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो फुटबल करियरमा र मैले फुटबल प्लेयरले खाने बस्ने होइन सुत्ने अनि उसको लाइफस्टाइल मैले देखेपछि मेरो फुटबल करियरमा चाहिँ अलिकति चेन्जेस आयो कि होइन। एउटा प्रोफेसनल फुटबल प्लेयरले के खाँदो रहेछ, कसरी खेल्दो रहेछ, कस्तो ठाउँमा चाहिँ ट्रेनिङ गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले फिल गरेँ।
र मैले त्यहाँ 3 महिना ट्रेनिङ गर्दाखेरि चाहिँ ठ्याक्कै म नेपाल ब्याक भएँ नि, त्यसपछि म चाहिँ मेरो गेममा एकदमै इम्प्रुभ भयो क्या, राम्रो पनि भयो। त्यही सँगसँगै मैले चाहिँ तपाईँको इन्डियन I league होइन, इन्डियामा आई लिगको अपर्च्युनिटी पाएको हो कि। अनि त्यो गर्दाखेरि चाहिँ कसो भने मभन्दा राम्रो बेटर प्लेयरहरूसँग खेलेर आउँदाखेरि चाहिँ अब मेरो आफ्नो लेभलसँग त मैले चाहिँ एकदमै राम्रो हुने भयो नि त, त्यसरी चाहिँ सिलेक्ट भएको म होइन।
ए ओके, हो
त्यो कुराले गर्दाखेरि राम्रो ठाउँमा ट्रेनिङ गर्न पाएँ भने चाहिँ अभियसली हाम्रो नेपाली खेलाडीहरूको चाहिँ पर्फर्मेन्स चाहिँ एकदम बेटर हुँदो रहेछ कि। सेम लाइक अहिले चाहिँ जुन हाम्रो अब वुमेन्स टिमको बहिनीहरू चाहिँ बाहिर खेलिरहेको छ नि, अनि मलाई जहाँसम्म लाग्छ अब यो फोर नेसन गेम अनि वाफ च्याम्पियनसिपको गेमहरूले गर्दाखेरि चाहिँ अब नेपाली खेलाडीहरू चाहिँ विदेशमा चाहिँ मजाले चाहिँ एकदम ओपन तरिकाले जान सक्छ जस्तो लागिरहेछ क्या।
हो नि।
इभन अब तपाईँको प्रीति राई छ नि है, अब उसलाई पनि धेरै क्लबहरूले चाहिँ आँखा लागिरहेको छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
पृथ्वी राई हो।
एउटा चाहिँ फेरि नेपालमा अलिकति समस्या भनेको के छ भने तपाईँको हाम्रो नेपाली यो मुलुकमा छ नि, नेपालमा छ नि, तपाईँको अलिक एजेन्टहरू छैन क्या। एजेन्ट अब यो हामी त अब तपाईँको बाहिर जाने भनेको त एजेन्ट थ्रुबाट नि त, अनि त्यति एजेन्ट नभएको कारणले गर्दाखेरि जति जान सक्ने हो त्यति चाहिँ गइरहेको छैन कि।
हो। कसरी अप्रोच हुन्छ यहाँ नेपालमा चाहिँ, सिस्टम के छ त्यसो भए?
अब कुनै अब साथीभाइहरूसँग कुनै कनेक्सन अब क्लबले चाहिँ डाइरेक्ट कुरा गऱ्यो भने चाहिँ अब त्यो हिसाबले चाहिँ जान सकिन्छ होइन। तर अब म एउटा खेलाडी हो, मैले चाहिँ एउटा एजेन्ट राख्नुपर्छ भने त्यो एजेन्टले सबै काम गरिदिने हो नि त, त्यस्तो चाहिँ छैन कि। किनभने त्यो एजेन्ट हुनको लागि त एजेन्टको लाइसेन्स लिनु पऱ्यो नि त, यतिकै मौखिक रूपले एजेन्ट हो भनेर त मिल्दैन,
फेरि प्लेयरले एजेन्टलाई पनि त पे गर्नुपर्ने होला नि।
पे गर्नु पऱ्यो, उसले लाइसेन्स लिनु पऱ्यो, त्यो पे गर्नको लागि चाहिँ हामीसँग पर्याप्त पैसा हुँदैन होइन।
अनि हो, राइट राइट।
त्यो कारणले गर्दाखेरि नै अलिकति जति बाहिर जान पर्ने हो त्यति चाहिँ गइरहेको छैन जस्तो लाग्छ।
अहिले जति पर्फर्मेन्सहरू वुमेन्स टिमको प्लेयर्सहरूले देखाउनु भयो त्यही आधारमा क्लबले आँखा लगाएर बोलाउनु भएको
हजुर हजुर, कहिले कहिले रिलेसनको हिसाबले चाहिँ अब कुरा गर्दाखेरि चाहिँ यसरी चाहिँ ट्रायलको लागि बोलाइरहेको हुन्छ होइन। अहिले जहाँसम्म लाग्छ ट्रायल भन्दा नि वुमेन्स टिमको प्लेयरहरूलाई चाहिँ डाइरेक्ट नै लैरहेको छ जस्तो मलाई।
हो। जस्तो मलाई चाहिँ के लाग्छ भने नि, अहिले युरोपमा खेल्ने प्लेयर्सहरू पनि मान्छे नै आयो, नेपालमा खेल्ने पनि मान्छे हो।
हजुर,
तपाईँले भने जस्तै अलिकति फेसिलिटिजहरू, के खाने के नखाने होइन, अनि फिजियोहरू प्रपर नभएको कारण हामी ल्याकिङ भइरहेको जस्तो लाग्छ। नभए त
त्यो कुरा त एकदमै एउटा खेलाडीलाई चाहिने कुरा चाहिँ हो कि, किनभने हामीले चाहिँ आँखाले देखेको कुरा हो नि त त्यो कुराहरू होइन। एज अ हामी अपोनेन्ट टिमलाई हेरौँ न, अपोनेन्ट टिमले हेर्दाखेरि चाहिँ उनीहरूको कोचिङ स्टाफ कति छ उनीहरूको होइन, त्यो माहौलले नै त्यतिको थाहा भइरहेको छ कि यो टिममा चाहिँ कसरी लगानी गरिरहेको छ भनेर के। हुन त अब वर्ल्ड कप खेल्नकै लागि नै अब तपाईँको यति धेरै राष्ट्रले चाहिँ तपाईँको चाहिँ लगानी गरिरहेको छ क्या, तर पनि त्यो ठाउँमा पुगिरहेको छैन होइन। उनीहरू कुनै एउटा टार्गेट हुन्छ, 20 वर्षपछि हामी वर्ल्ड कप खेल्छौँ भने त्यही तरिकाले लगिरहेको हुन्छ। त्यो हिसाबले चाहिँ मैले फुटबलमा चाहिँ के देख्छु भने लगानी चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट चिज हो जस्तो लाग्छ कि।
किनभने मलाई चाहिँ के लाग्छ, नेपाली प्लेयर्सहरूमा अति ट्यालेन्ट छ क्या। जस्तो क्रिकेटमा पनि लगानी भयो, अहिले त्यो इन्भेस्टमेन्ट अनुसार प्लेयर्सहरूले पर्फर्म पनि गरिरहेको छ होइन, स्यालेरी पनि राम्रो छ।
हजुर हजुर
यस्तै फुटबलमा पनि गर्न सक्छ जस्तो लाग्छ क्या। अब वुमेन्स टिमले त मलाई के लाग्छ, मेरो पर्सनल ओपिनियन, म गलत पनि हुनसक्छु, अब 55 ऱ्याङ्किङ म्यानमारलाई धाउधाउ बनायो हो नि त होइन, 103मा छ हाम्रो ऱ्याङ्किङ होइन।
हजुर,
भनेपछि वर्ल्ड कप खेल्नको लागि त कतिवटा टिम छ वुमेन्समा? I think 32 त्यस्तै त होला नि होइन।
त्यस्तो धेरै छैन तपाईँको।
अनि होइन, मतलब खेल्न पाउने 32 कन्ट्रिज त होला नि वर्ल्ड कपमा होइन, फिमेलको पनि।
हजुर हजुर, एकदम चान्सेस हाई छ।
सो चान्सेस हाई छ नि।
किनभने तर हामीले चाहिँ अब वर्ल्ड कप हामीले टार्गेट गरेछौँ भनेर मात्रै हुँदैन कि होइन। वर्ल्ड कप खेल्नको लागि चाहिँ तपाईँको त्यो अनुसारको चाहिँ लगानी हुनु पऱ्यो नि त होइन। राज्यले चाहिँ यो कुरा चाहिँ अब अलिकति बुझिरहेको छैन जस्तो लाग्छ कि, किनभने स्पोर्ट्सले हाम्रो त देश चिनाउने हो नि त होइन।
डेफिनेटली हो नि,
त्यो त हामीले अब देखिरहेको बुझिरहेको कुरा हो, यो कुरा उनीहरूलाई पनि थाहा छ फेरि, तर किन किन गरिरहेको छैन भन्ने कुरा मात्रै हो होइन। तर अझै पनि नेपाली वुमेन्स टिमले चाहिँ तपाईँको चाहिँ धेरै राम्रो पर्फर्मेन्स ल्याउन सक्छ कि, जुन अहिलेको खेल्ने स्टाइलहरू हेर्नु न है, यति फरक छ।
हो नि।
किनभने हामीले देखेको छौँ नि त अब वुमेन्स टिमले पहिला फुटबल कस्तो खेल्थ्यो भनेर, र अहिले आएर कसरी खेलिरहेको छ भन्ने कुरा त हामीले त्यो देखिरहेको छौँ नि त। भन्नु मतलब हामीले चाहिँ यो कुरालाई चाहिँ अलिकति राम्रोसँग चाहिँ फोकस गरेर यो टिमलाई चाहिँ अलि लङ टाइम चाहिँ होइन, लङ टाइम हामीले ट्रेनिङ गराएर त्यो जुन तरिकाले चाहिँ हामीले त्यो टुर्नामेन्टको लागि चाहिँ फोकस गरेर गयो भने अभियसली फाइनल चाहिँ जित्छ क्या एक दिन चाहिँ।
जस्तो प्रीति राईको कुरा गर्नुभयो, मलाई पनि लागेको चाहिँ अब प्रीति राई चाहिँ बाहिर क्लबमा गएर खेल्नुपर्छ क्या।
हजुर।
मलाई पनि एकदमै पर्सनली मन परेको प्लेयर। साम्बा छँदैछ, रेखा छँदैछ, एन्जिला छँदैछ, but she is the one now.
अब त्यस्तै छ। अब हाम्रोमा चाहिँ के छ भने तपाईँको 4-5 जना नेसनल टिमको सेटको प्लेयरहरू बाहिर गएर खेलेर आएर त्यो टिममा गऱ्यो भने त्यो टिम स्ट्रङ हुन्छ क्या है। इभन तपाईँको वुमेन्समा मात्रै होइन, नेसनल टिममा पनि पहिला पहिला 3-4 जना बाहिर भइरहेको खेलिरहेको थियो होइन, त्यो स्ट्रङ हुन्थ्यो। त्यो हिसाबले हेर्ने हो भने बाहिर चाहिँ हाम्रो प्लेयरहरू म्याक्सिमम् चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
किन नेपालमा त लिग प्रपर वेमा भइरहेको छ त, एटलिस्ट बाहिर खेल्यो भने त हरेक कुराहरू मेन डिसिप्लिन, फिटनेस होइन, उनीहरूले गर्ने कोचिङ स्टाइल्सहरू डिफ्रेन्ट हुन्छ नि त।
हजुर। हजुर,
त्यही भएर I think Nepali women's team बवाल नै भइरहेछ।
एकदम राम्रो।
अब नेपालमा पनि हरेक फेसिलिटिजहरू फुटबलमा, स्पेसली वुमेन्स टिमको कन्टेक्स्ट अहिले कुरा गरिरहेको छौँ हामीले, वुमेन्स टिमको कन्टेक्स्टमा दामी फेसिलिटिजहरू आइदियो भने वुमेन्स टिमले, नेपाली वुमेन्स टिमले वर्ल्ड कप खेल्ने चान्सेस हाई छ।
हजुर, एकदम हाई छ। तर त्यो हाई त छ जस्तो भने नि हामीले चाहिँ वर्ल्ड कप खेल्छु भनेर भनिरहेको छ नि, तर वर्ल्ड कप खेल्नको लागि चाहिँ हामीले कसरी अहिलेदेखि हामीले पुस गरिरहेको छ त्यसमा भर पर्छ होइन। हामी मौखिकले हामी चाहिँ वर्ल्ड कप खेल्छौँ भनेर मात्रै हुँदैन, त्यो सम्भव छैन।
तर फेसिलिटिज र हाम्रो मेन्टालिटी अहिलेदेखि स्ट्रङ भयो भने चाहिँ मेन्स टिम त अहिले छोडिदिउँ, वुमेन्स टिमले चाहिँ खेल्छ वर्ल्ड कप।
स्ट्रङ बनाउनु पऱ्यो एकदम।
त्यही त मैले अस्ति म्यानमारको गेम हेर्दा म्यानमारले यति दाउदो भए त हाम्रो मिस्टेक भयो, त्यो बेग्लै पार्ट हो फाइनलमा।
अब त्यो म्यानमारको कुरा गर्दाखेरि चाहिँ जुन टिम अब अस्तिको फाइनल म्याच थियो नि, अब हाम्रो टिमले पनि त अब अपर्च्युनिटी नपाएको होइन नि त, पाएको हो नि त।
पाएको हो, दुईचोटि पायो
त्यो दुईचोटि त्यो दुइटामा चाहिँ एउटा मात्रै गोल हामीले हान्न सकेको भए चाहिँ तिनीहरू दबाबमा हुन्थ्यो, किनभने हाम्रो होम ग्राउन्ड थियो, हामीसँग त्यत्रो क्राउड थियो, ब्याक सपोर्ट थियो होइन, हामीलाई त त्यत्तिकै उस हुन्छ नि त।
डेफिनेटली। अनि
50% त तपाईँको रङ्गशालामा खेल्दाखेरि जोसले नै थाकेको फिल हुँदैन के।
है
फिल भनेको कतिखेर थाहा हुन्छ, जब होटेलमा गएर बेडमा पल्टिन्छ नि, अनि बल्ल हो म आज यति धेरै थाकेछु भन्ने फिल हुन्छ क्या, त्यस्तो जोस हुन्छ क्या।
है नेसनल टिमबाटै हो, त्यो पनि होम ग्राउन्डमा खेल्दा त थकान महसुस हुँदैन।
महसुसै हुँदैन क्या।
दामी।
हामीले चाहिँ अब त्यो ग्राउन्डमा अब फ्यानहरूले चाहिँ नेपाल नेपाल भन्छ नि होइन, त्यो चाहिँ एकदमै जरुरत छ क्या। जुन हाम्रो ब्याक सपोर्ट उहाँहरूले चाहिँ हामीलाई चेयरअप गरिरहेको छ नि, त्यो कहिले हामी यसो डल भइरह्यो भने नेपाल भन्ने बित्तिकै हामी झस्किन्छ क्या, हुन्छ नि। त्यो हिसाबले चाहिँ हामीले त्यो ग्राउन्डमा चाहिँ 90 मिनट फाइट गरेको हुन्छ, रनिङ गरेको हुन्छ, अनि त्यो बेलामा चाहिँ हामीलाई थाकेको फिल चाहिँ हुँदैन क्या।
त्यही भएर त भन्छ नि 12th man भने जस्तै क्रिकेटमा, फुटबलमा पनि अडियन्स नै हो क्या, फ्यान्सहरूले नै हो हामीलाई मोटिभेट गर्ने हो नि त प्लेयर्सहरूलाई होइन।
यति मजा आउँछ त्यो क्राउडमा खेल्नलाई होइन, यस्तो मजा आउँछ क्या।
ओके, अब I think पडकास्टको हामी क्लोजिङ सिनेरीमा पनि छौँ। अब यति मात्रै भनिदिनुहोस् न, अहिले यहाँ जतिवटा टुर्नामेन्ट्सहरू भइ नै रहेछ त्यो ठिक छ, एटलिस्ट भइ नै रहेछ, तर पनि भन्नेले के भनिरहेछ भने यहाँ अब राजनीतिज्ञहरूले चाहिँ अब फुटबल खेल्न थाले या फुटबल अर्गनाइज गर्न थाले, अनि फुटबलर जो चाहिँ हुनुहुन्छ या फुटबल सङ्घमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ राजनीति गर्न थाले होइन, केही छ भन्नुपर्ने?
हजुर हजुर। यस्तो अब मैले अघि नै भनिसकेँ होइन, मेन कुरा भनेको हामीलाई चाहिँ हाम्रो लिग चाहिँ हुनुपर्छ होइन, त्यो हुनुपर्छ। र जुन अहिले सभापति कप र जुन केपी ओली कप भयो होइन, यो चाहिँ 1-2 वर्ष मात्रको लागि मात्रै होइन कि, यो जुन जुन टुर्नामेन्ट भइरहेको छ नकआउट टुर्नामेन्ट, यो चाहिँ एभ्री इयर हुनुपर्छ क्या काठमाडौँमा होइन।
ओके,
किनभने अहिले एउटा उनीहरूको पालो छ, उनीहरूले गरिरहेछ र अहिले 1-2 सिजन मात्रै गरेर हुँदैन। जुन अहिले जुन दुईवटा टुर्नामेन्टले चाहिँ एकदम हाइप लिइरहेको छ नि त है, त्यो हिसाबले हेर्ने हो भने उनीहरूको म्यानेजमेन्टदेखि उस चाहिँ सधैँ निरन्तर चाहिँ भइराख्नु पऱ्यो, त्यो भने राम्रो छ।
हो नि, त्यो भन्छ राम्रो छ फेरि
तर हामी खेलाडीलाई चाहिँ यो नकआउट टुर्नामेन्टले मात्रै चाहिँ हुँदैन,
हुँदैन, र यो गराएर अलिकति उहाँहरूको पार्टीलाई राम्रो हुनुको लागि मात्रै नगराए भए हुन्छ, नगराए हुन्छ बरु।
हुन्छ हजुर, किनभने आफ्नो स्वार्थको लागि मात्रै गर्ने होइन यो, होइन। एज अ फुटबलमा लगानी गर्ने हो, फुटबल प्लेयरलाई चाहिँ हामीले माथि ल्याउने हो भने यो चाहिँ निरन्तर हुन सक्नु पऱ्यो।
त्यो भयो भने चाहिँ अब पक्कै पनि पछि राम्रो हुन्छ। किनभने अब थर्ड सिजन आउँदासम्म चाहिँ केपी ओली कपले चाहिँ अलिकति जुन एउटा प्लेयरहरूले पनि यो टुर्नामेन्ट चाहिँ भइरहेको होस् भन्ने चाहना छ नि त। किनभने किन भइरहेको छ भने एज अ क्यास प्राइजदेखि अहिले बेस्ट प्लेयरहरूलाई जुन बाइक दिइरहेको छ एउटा टुर्नामेन्टमा सबै डिफेन्सदेखि स्ट्राइकरसम्मको होइन, त्यो हिसाबले पनि यो टुर्नामेन्ट चाहिँ भइराख्नुपर्छ भन्ने चाहिँ हो। तर मैले अघि भने जस्तो नकआउट टुर्नामेन्टले चाहिँ हामीले चाहिँ पुग्दैन।
पुग्दैन। र यो जति अहिले भनौँ न राजनीतिक पार्टीहरूले फुटबल कपहरू गरिराख्नु भएको छ, त्यो निरन्तर हुनु पर्यो, राजनीतिको लागि चाहिँ हुनु भएन।
हजुर,
ओके ओके,
त्यो चाहिँ होइन, किनभने राजनीतिक भन्ने कुरा वर्ल्डमै जहाँ पनि हुन्छ कि है, हुन्छ। अब त्यो हामी सबैले बुझेको कुरा। तर यो ठाउँमा राजनीतिक भइरहेछ भने यो ठाउँमा चाहिँ हाम्रो काम त भइराख्नु पऱ्यो नि त, दुइटै हुनु पऱ्यो, यता नै हुनु पऱ्यो।
दुइटै हुनु पर्यो।
हामी चाहिँ खेलाडीले जुन तरिकाले खेलिराख्नुपर्छ हामीलाई चाहिँ ब्रेक गराउनु भएन क्या है। हामी किन ब्रेक हुने, उनीहरूको आफ्नो काम छ, उनीहरूले गरिरहेको छ, तर हामीलाई चाहिँ ब्रेक गर्नु भएन क्या।
नि अर्को सिजन फेरि होला नहोला तनाव, त्यसरी त मजा आएन होइन।
हजुर
अनि एन्फालाई केही छ भन्नुपर्ने? अब मेन त एन्फा हेर्नुहोस्, उहाँहरूले नै डिजाइन गर्ने हो जुन फन्डिङ्सहरू आउँछ होइन, केही भन्नु छ एन्फालाई?
हजुर। यसो चाहिँ अब एन्फालाई चाहिँ अब म पनि अब धेरै अब एन्फाको स्टाफहरूसँग म एकदम नजिक छु होइन, उहाँहरूसँग दाइहरूसँग मेरो कुरा भइरहेको हुन्छ होइन। कहिलेकाहीँ चाहिँ अब हामीले चाहेको भने चाहिँ अब खेलाडीहरू चाहिँ यसरी विदेशी रहेको छ होइन, हामीले चाहिँ त्यो किन गरिरहेछौँ भने हामी चाहिँ लिग नभएर यो कुराहरू भइरहेको छ होइन। हामीले चाहिँ लिगहरू चाहिँ चाँडो के अरे टाइममा होस् होइन, यसरी चाहिँ ब्रेक नहोस् भन्ने कुरा चाहिँ भइरहेको छ। होपफुल्ली उनीहरूले चाहिँ अब अहिले भर्खर बी डिभिजन हुँदैछ होइन, अब लिगको पनि अब प्रोसेसमा हुँदैछ होला सायद होइन। त्यो हिसाबले चाहिँ एउटा खेलाडीलाई मार्ने उस चाहिँ नहोस् होइन, हामी खेलाडीले चाहिँ खेल्न पाओस् भन्ने कुरा हो। किनभने हामी जहिले पनि अब खेल्नेकै लागि भनेर हामीले चाहिँ यत्रो परिवारदेखि हाम्रो लाइफै हामी खेलमा सुप्नेछौँ भने त हामीलाई त त्यो कुरा वातावरण त मिलाइदिनु पऱ्यो नि त। हामीलाई डजन्ट म्याटर जोसुकै आओस्, तर हामीलाई चाहिँ खेल्ने एउटा वातावरण चाहिँ मिलाइदिनुहोस् भन्ने मात्रै हो।
यदि सङ्घमा तपाईँहरू हुनुहुन्छ भने त तपाईँहरूको काम नै त हो नि होइन, फुटबल टाइममा हुन पर्यो, नभए त सङ्घमा बसेको के काम होइन।
हजुर, त्यति हो। हजुर
जस्तो मैले अघि तपाईँलाई भनेँ नि, तपाईँ जस्तो मान्छे पनि या फुटबल बुझेको खेलेको मान्छे चाहिँ एन्फामा आउन पर्यो एज अ प्रेसिडेन्ट, मैले भनेँ नि त होइन।
हजुर हजुर
तर प्रोसेस एकदम पोलिटिकली रङ छ जस्तो लाग्छ क्या मलाई। भोटको लागि धेरैजना रुझाउनुपर्छ, डाइरेक्ट भनौँ न प्रेसिडेन्टको इलेक्सन भइदिएको भए एन्फामा पनि सजिलो हुन्थ्यो, त्यो छैन।
हजुर हजुर।
के छ यो प्रोसेस चाहिँ खास अलिकति अनिल सरबाट?
खासमा यस्तो हो, अब यो प्रोसेस चाहिँ अब जुन सङ्घमा आउनको लागि हुन त अब वर्ल्डमै अब इलेक्सन चाहिँ हुन्छ होइन, त सेम लाइक अब नेपालमा नि इलेक्सन भइरहेको हुन्छ, अब 4 वर्षको कार्यकाल हुन्छ। यसमा चाहिँ अब अहिलेको टाइममा अहिले हेर्ने हो भने जस्तै अब म अब कुनै एन्फामा गएर म चाहिँ काम गर्छु होइन, म जुन तरिकाले चाहिँ नेपाली फुटबललाई म चाहिँ हेल्प गर्छु भन्यो भने अब पर्सनल रूपले चाहिँ त्यसरी जान चाहिँ मिल्दैन होइन। जुन हामीले चाहिँ अब एउटा पार्टीगत हिसाबले हुन्छ कि होइन, मैले जहाँसम्म मैले बुझ्दाखेरि होइन त्यो हिसाबले चाहिँ अलिकति भोटिङ सिस्टमको उसले गर्दाखेरि चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ जस्तो लाग्छ होइन। तर अब अहिले चाहिँ कुन पार्टीको चलिरहेछ होइन, कुन पार्टीको उस भइरहेछ भन्ने कुरा चाहिँ हुन्छ। तर एज अ अब हामी एउटा नेसनल प्लेयर अब यत्रो वर्ष चाहिँ अब फुटबलमै लागिरहेको छौँ होइन, अब हामी कुनै पार्टीमा छैनौँ, हामी त अब स्वतन्त्र हो नि त। यसरी चाहिँ म चाहिँ आएर चाहिँ अब एन्फामा चाहिँ काम गर्छु भन्न चाहिँ अब त्यहाँ गएर अब प्रोसेसमा जानुपर्छ जस्तो लाग्छ मलाई।
प्रोसेस लामो छ, त्यहाँ पार्टीको मान्छेहरूलाई रुझाउनु पर्यो,
एकदम राम्रो छ। अब त्यही हिसाबले चाहिँ हुनसक्छ।
त्यस्तै छ अहिलेसम्म होइन।
हजुर
त्यो हो भने त नेपाली फुटबल चेन्ज हुन गाह्रो छ मैले यसो बुझ्दाखेरि, किनभने फल्ना पार्टीकोले फल्ना पार्टीकोलाई त्यही पार्टीकोलाई भोट गर्छ, अर्को पार्टीकोले उसको पार्टीको मान्छेलाई नै भोट गर्छ होइन।
हजुर हजुर
रेफ्री पनि त्यही नै होला, अब कोचेसहरू पनि पार्टीगत नै होला।
खेल हजुर सबै सङ्घ संस्थाहरू छ नि त आफ्नो होइन, सङ्घहरूको भएको हिसाबले चाहिँ त्यही हिसाबले चाहिँ अब भोटिङ राइज लिएको हुन्छ होइन। अब त्यो भोटिङ राइज लिएको हिसाबले चाहिँ अब त्यही हिसाबले चाहिँ अब एन्फामा चाहिँ छिर्नुपर्छ जस्तो लाग्छ।
जस्तो मैले चाहिँ सिम्पल तरिकाले, अब दर्शकले पनि सिम्पल तरिकाले बुझ्नु चाहिँ के खोजिरहेको छ भने, हाम्रो प्रेसिडेन्टको, एन्फाको प्रेसिडेन्टको चाहिँ इलेक्सन किन फेयर तरिकाले हुँदैन क्या, like in a sense simple तरिकाले हुँदैन।
हजुर हजुर
जस्तो अनिल सरलाई आउनु मन छ होला एन्फाको प्रेसिडेन्टको रूपमा, अर्को हाम्रो हरि खड्का सर होला या सागर थापा होला या भनौँ कोही फुटबल बुझेको मान्छेहरू हुनुहुन्छ होला, उहाँहरूलाई रुझाउनु, उहाँहरूले अरूलाई रुझाउनु भन्दा पनि डिरेक्ट इलेक्सन भइदिए त्यो त दामी हुन्छ जस्तो लाग्छ क्या।
हजुर हजुर त्यो त
अनि चेन्ज हुन सक्ला कि जस्तो लाग्यो।
त्यही अब अलिकति अब हामी धेरै वर्ष अब यत्रो फुटबलमा लागिसकेपछि होइन, हामीले नै के गरौँ अब हामी चाहिँ अब हेर्नु न अब विदेशै नगइकन होइन नेपाली फुटबलको लागि नै भनेर हामी चाहिँ बसिरहेको छौँ। हामीले चाहिँ अब हामीले जानेको बुझेको होइन, हामीले चाहिँ त्यो कुराहरू चाहिँ अब एउटा टिममा एउटा संस्थामा केही कुराहरू चाहिँ हेल्प गर्छु भन्ने चाहिँ पाउनुपर्छ जस्तो लाग्छ मलाई होइन। इभन मैले चाहिँ आफ्नै एकाडेमी पनि चलाएर आएको छु होइन, AG10 football academy भनेर।
हो,
त्यो भनेको के भने हामी चाहिँ एउटा फुटबलमै लागिरहेको चाहिँ हामी फुटबलबाट चाहिँ टाढा चाहिँ जान सकिँदैन के होइन। केही न केही अब नेपालमै बसिसकेपछि हामीले चाहिँ अब एकाडेमी चलाएर होस्, क्लबमा इन्भल्भ भएर होस्, या के अरे हाम्रो एफएमा गएर चाहिँ काम गर्न पाओस् भन्ने चाहिँ मेरो चाहना हो।
त्यही त भने तपाईँहरू जस्तो बुझेको मान्छे आइदियो भने त लिग कसरी हुनुपर्छ होइन, टुर्नामेन्ट्सहरूलाई कुन कुन बेला गर्नुपर्ने, प्लेयर्सको फिटनेस, कोचेस सबै कुरा थाहा हुन्छ नि होइन।
हजुर हजुर
त्यही भएर चाहिँ म चाहन्छु जुन अहिलेको प्रक्रिया छ अब त्यो प्रक्रिया चेन्ज हुनुपर्छ जस्तो लाग्छ सर, नभए त नेपाली फुटबल चेन्ज हुन गाह्रो छ।
त्यही हो। अब एउटा प्रेसिडेन्टसम्म आइसक्नको लागि चाहिँ अब अहिले चाहिँ सबै त्यो सिस्टम छ, एउटा भोटिङ सिस्टम होइन, त्यो कुराहरूले नै चलिरहेको छ कि एकदम गाह्रो छ।
त्यो त गाह्रो छ नि त। जस्तो मैले भने अनिल सरलाई आउन मन छ,
हजुर
अब अनिल सरलाई त भोट दिँदैन नि त यहाँ होइन, किनभने तपाईँ कि पार्टीगत हुनु पऱ्यो, पार्टीगतमा पनि फेरि अब एकदम तपाईँले त्यहाँ चिप्लो घस्नु पऱ्यो होइन।
हजुर हजुर हजुर
तपाईँ त बुझेको मान्छे नि त, बुझेको मान्छे आइदिँदा त राम्रो हो नि त। अब नबुझेको मान्छे आउँदा त अहिले नेपाली फुटबल त देखिरहेछौँ हामीले।
अलिक गाह्रो हुन्छ हो। अलिकति खेलेको बुझेको फुटबल ब्याकग्राउन्ड भएको नै आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भयो भने चाहिँ अब के अरे एउटा सङ्घ चलाउनलाई होइन, एउटा टिम बनेर हिँड्नको लागि चाहिँ हेल्प हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो मलाई क्रिकेटमा चाहिँ अहिले अलिकति फेयर भयो जस्तो लाग्छ कि, जस्तो अब उहाँहरूको पनि प्रोसेस छ, तर I think Paras Khadka as a secretary आउँदाखेरि त्यहाँ त्यति पोलिटिक्स भयो जस्तो लाग्दैन कि।
हजुर हजुर
उहाँहरूको इन्टेन्सन के थियो भने क्रिकेट ग्रो गराउनुपर्छ, सो I think Paras Khadka जस्तो मान्छे चाहिन्छ भनेर उहाँहरूले एक्सेप्ट गर्नुभयो। अब I think next इलेक्सनमा उहाँ प्रेसिडेन्टको रूपमा पनि त हुन सक्नुहुन्छ होइन।
हुनसक्छ, किनभने उसको सबै कुरा कामले देखाउने हो कि होइन। प्रेसिडेन्ट हुनको लागि चाहिँ के काम गरिरहेछ होइन, कुन तरिका कुन हिसाबले उस गरिरहेछ। अब क्रिकेटको कुरा गर्दा अब फर्स्ट सिजन ग्रान्ड भयो होइन, अब सेकेन्ड सिजन आउँदाखेरि चाहिँ उनीहरूलाई अलिकति अझै योभन्दा के बेटर राम्रो गरौँ भन्ने हुन्छ होइन।
हो नि, हुन्छ नि।
अब त्यही प्लानिङ अनुसार जानु पऱ्यो होइन। अहिलेदेखि होमवर्क गरिरहेको छ होला सायद, जहाँसम्म लाग्छ। नेक्स्ट इयर हामीले के कस्तो गर्ने, के खालको ग्रान्ड गर्ने भन्ने चाहिँ उनीहरूलाई अलिकति प्रेसर पनि छ, प्लस उनीहरूले गर्न पनि सक्छ।
होइन, अरू फुटबलको अरू मेम्बर्सहरू सेलेक्ट गर्दा ठिक छ, त्यही भोटिङ वेमै जाओस् होइन, पार्टीगत होला त्यो ठिक छ, तर प्रेसिडेन्टको चाहिँ चुनाव एकदम सिम्पल अनि फेयर हुनुपर्छ।
हजुर हजुर
बुझेको मान्छेहरूले पनि लड्न पाउनु पऱ्यो, नबुझेकोले पनि लड्न पाउँछ प्रेसिडेन्टको रूपमा, तर इलेक्सन प्रोसेस चाहिँ अलिक फरक हुनु पऱ्यो प्रेसिडेन्टको हिसाबमा चाहिँ क्या, एन्फामा चाहिँ।
ओ हजुर
त्यही हो अब चाहना। अब हामीले यहाँ भनेर भए त राम्रो, तर एटलिस्ट केही न केही खबरदारी चाहिँ पुग्छ होला भन्ने चाहिँ आश छ।
ओ हजुर
गभर्मेन्टले पनि यो विषयमा I think केही न केही यसमा चासो देखाएर सल्लाह गरेर उहाँहरू होइन अलिक चेन्ज पो गर्ने हो कि नियम।
त्यही अब के अरे मलाई जहाँसम्म लाग्छ अब भोटिङहरू पनि अलिक फेयर होस् होइन। अब को मान्छेले के काम गरिरहेछ होइन, कसरी गरिरहेछ, कसलाई दिँदाखेरि ठिक हुन्छ, अब भोटिङ राइज लिने लिने पनि अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, एज अ फेयर गर्ने हो भने है।
त्यही त, पार्टीगत हिसाबले नै भएपछि त फेयर हुने चान्सेस छैन सर, हेर्नुहोस् होइन, पैसाको चलखेल भइहाल्छ, पछि उहाँहरूले पैसा कमाइ नै हाल्नुहुन्छ होइन, त्यो देखि नै रहेछौँ।
हजुर हजुर
अब प्रुफ पो हामीसँग अहिले छैन, प्रुफ भनेकै नेपाली फुटबल डाउन छ, त्यही नै हो प्रुफ होइन त अहिले हाम्रो लागि।
हजुर हजुर
Okay sir, let's hope for the best, Nepali football बवाल होस् र केही नियमहरू चेन्ज होस् होइन, भविष्यमा अनिल सर जस्तो फर्मर प्लेयर्सहरू या नेपाल फुटबललाई बुझेको प्लेयर्सहरू या व्यक्तिहरू चाहिँ एन्फाको प्रेसिडेन्ट भएर आओस्, हाम्रो शुभकामना, हाम्रो आशा पनि त्यही छ।
हजुर
र जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट तपाईँलाई यो सानो गिफ्ट ह्याम्पर,
हजुर हस्, thank you so much.
यो चाहिँ अचार मनपर्छ होला नि तपाईँलाई।
मैले यो देखेको थिएँ, मैले यो चाहिँ मैले पहिला नै फेसबुकतिर देखेँ जस्तो लाग्थ्यो मलाई चाहिँ।
ए, घरको टक्क अचार।
एकदम राम्रो छ।
ओके।
मनपर्छ मलाई अचार।
ए ओके, इन्जोय गर्नुहोस्। पछि तपाईँलाई मन पऱ्यो भने you can order, नम्बर्सहरू त्यहीँ नै छ होइन, एकचोटि ट्राई गर्नुहोस्, आफ्नो फिडब्याक राख्नु होला।
हजुर,
सो ओभरअल आजको पडकास्ट I hope Anil सरलाई रमाइलो भयो होला। के छ एक्सपिरियन्स, कस्तो रह्यो? पहिलोचोटि भेटघाट पनि हो, पहिलोचोटि पडकास्ट पनि हो हाम्रो होइन।
Thank you so much है, तपाईँले मलाई चाहिँ बोलाइदिनु भयो आज, अनि एकदमै खुसी पनि लाग्यो। र यो यहाँको सेटअप होइन, आज मैले चाहिँ फर्स्ट न्यू एक्सपिरियन्स चाहिँ मैले बटुलेँ आज चाहिँ होइन, किनभने मेरो सिमिलर पहिला ब्रोडकास्टतिर सेम हुन्थ्यो होइन, तर आज चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनदेखि हरेक कुराहरू चाहिँ मलाई एकदम नयाँ लाग्यो अनि मलाई खुसी पनि लाग्यो।
हजुर।
र जहिले पनि अब फुटबलको बारेमा कुरा गर्दाखेरि चाहिँ टाइम गएकै थाहा हुँदैन होइन। I'm so happy होइन, अनि thank you so much भन्न चाहन्छु पासाङजीलाई।
Okay, thank you so much Anil sir and best wishes. तपाईँको पनि फ्युचर अझै राम्रो होस् अनि नेपाली फुटबलको लागि अझै पनि काम गरि नै राख्नु भएको छ, डिरेक्टली इन्डिरेक्टली होइन, अझै डिरेक्टली रूपमा चाहिँ काम गरेको देख्न चाहन्छु।
हजुर, Sure sure, thank you.
Thank you so much.